This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
IVF भनेको के हो, कसलाई चाहिन्छ त?
इन्फर्टिलिटीको केस अहिले एकदम धेरै बढ्नुको कारण चाहिँ ढिला विवाह पनि हो।
पछिल्लो समय के इन्फर्टिलिटीको समस्या अलिक धेरै बढेको हो?
आइयुआईको लागि त कुनै एउटा ट्युब खुल्ला हुनैपर्छ, होइन भने हामीले आइयुआई गर्न सक्दैन।
आइभीएफ गर्दा चाहिँ प्राय धेरैको जुम्ले बच्चा देखिन्छन्।
आइयुआई आइभीएफबाट जन्मेका बच्चाहरू र नर्मल जुन प्राकृतिक रूपमै जन्मेका बच्चाहरूमा केही पनि फरक देखिएको छैन।
तर प्राय इन्फर्टिलिटीको समस्या भयो भनेर पुरुष त खासै आउन चाहनुहुन्न होला है अझै पनि।
सरकारले भनौँ अथवा हाम्रो नीति नियम जुन बनाउने मान्छेहरू हुनुहुन्छ उहाँले धेरैको लागि चाहिँ एड्रेस गरेको देखियो, तर बाँझोपनाको समस्या भोगेर मानसिक तनाव होइन, यो तनावसँग उल्झिरहेको महिलाहरूलाई चाहिँ एड्रेस गर्नुभएको चाहिँ छैन।
अनि डाक्टर साहब, यो जिम सप्लिमेन्टी खाने पुरुषहरूमा चाहिँ उसको शुक्रकीटमा असर गर्छ त?
हेभी अल्कोहल, हेभी स्मोकर्स अनि क्यानाबिस इन्टेक, क्याफिन इन्टेकहरू गर्ने पुरुषहरूले चाहिँ यो कुरामा ध्यान दिनुपर्ने हुन्छ।
नमस्कार, the health show पोडकास्टको अर्को नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आज हामी इन्फर्टिलिटीका विषयमा कुराकानी गर्छौँ। त्यसमा पनि आइभीएफ के हो, आइयुआई के हो, कसलाई आवश्यक पर्छ, कस्तो अवस्थामा आइभीएफ गर्नुपर्छ, यसै विषयमा रहेर आज हामी डिस्कस गर्नेछौँ। आज हामीले स्टुडियोमा निम्ताएका छौँ आइभीएफ स्पेसलिस्ट डाक्टर सबिना सिमखडालाई। उहाँ वरदान आइभीएफ नेपालमा हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै।
आइभीएफकै आज कुरा गर्छौँ होइन। धेरै चाहिँ हामीले के सुनिरहेको हुन्छौँ भने आइभीएफ गर्दाखेरि चाहिँ भइहाल्यो नि भन्ने सुन्छौँ होइन। खास आइभीएफ भनेको के हो, कसलाई चाहिन्छ त?
आइभीएफ भनेको चाहिँ एउटा निसन्तान दम्पतिको लागि एउटा उपचारको विधि हो होइन। आइभीएफमा चाहिँ हामीले एउटा जुन उत्कृष्ट ट्रिटमेन्ट भन्छौँ जुन निसन्तान दम्पतिको लागि, र हामीले विभिन्न प्रकारका उपचारहरू आइभीएफ गर्नुभन्दा पूर्व गरिसकेका हुन्छौँ र त्यसमा पनि सफलता हासिल भइरहेको छैन, जुन हाम्रो गोल छ त्यो हामीले अचिभ गर्न सकिरहेका छैनौँ भने चाहिँ हामीले दम्पतिलाई चाहिँ आइभीएफको लागि सल्लाह दिन्छौँ। स्पेसली आइभीएफको इन्डिकेसन्सहरू हुन्छ। अब कुनै पनि कुरा गर्नको लागि हामीले इन्डिकेसन अभियसली पहिला सुरु असेस गर्नुपर्ने हुन्छ र यदि कुनै पनि महिलाको कारणले गर्दाखेरि अथवा पुरुषको कारणले गर्दाखेरि आइभीएफ गर्नु परेको छ भने त्यसका विभिन्न कारणहरू हुन्छ। अब महिलाको हकमा भन्नुपर्दाखेरि चाहिँ दुइटै ट्युब ब्लक छ, हामीसँग दुईवटा फ्यालोपियन ट्युब हुन्छ हामी महिलाहरूको शरीरभित्र होइन। फ्यालोपियन ट्युबमा चाहिँ हाम्रो फर्टिलाइजेसन भन्ने प्रोसेस हुन्छ, जहाँ चाहिँ हाम्रो बच्चा बन्ने पहिलो चरणको प्रोसेस हुने ठाउँ हो होइन। तर हाम्रो दुइटै ट्युब ब्लक भइदियो भने चाहिँ त्यहाँ फर्टिलाइजेसन हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ ल्याबमा चाहिँ फर्टिलाइजेसन गरेर अनि त्यसपछि हामीले जुन बनाउँछौँ एम्ब्रियो, त्यो भ्रूणलाई चाहिँ हामीले गर्भमा चाहिँ स्थानान्तरण गर्ने हो होइन। त्यही भएर यदि दुइटै ट्युब ब्लक छ भने हामीले आइभीएफ नै गर्नुपर्छ। त्यो बाहेक त्यसलाई उमेरले पनि कम छ भने पनि हामीले आइभीएफ गर्दिनँ भनेर भन्न मिल्दैन। र यो इरेस्पेक्टिभ अफ एज एउटा एकदम स्ट्रङ इन्डिकेसन हो आइभीएफको लागि होइन। अनि अर्को चाहिँ पुरुषको कारणले गर्दाखेरि यदि पुरुषको सिमेनको काउन्ट मोटिलिटी एकदम पुवर छ अनि मर्फोलोजी एकदम एबनर्मल छ भन्ने चाहिँ हामीले पुरुषको कारणले गर्दाखेरि पनि आइभीएफ गर्नुपर्ने हुन्छ। त्यही भएर महिला र पुरुष दुइटैको आइभीएफ गर्नुको मुख्य कारण चाहिँ यी दुई हुन्। अब अरूहरू पनि कारणहरू हुन्छन् होइन, त्यो कारणहरू चाहिँ हामीले क्रमशःबद्ध उपचार गर्दै जाँदाखेरि अब नभएको सिचुएसन्समा हामी हायर ट्रिटमेन्टमा जाउँ भनेर गर्दै जाने हो। तर मुख्य चाहिँ यही दुईवटा कारणले गर्दाखेरि हामीले आइभीएफ गर्नुपर्ने हुन्छ।
खासमा डाक्टर साहब, कति समयसम्मको बच्चाको योजना चाहना राखिरहेका हुन्छ नि कुनै एउटा दम्पतिले, कति समयसम्म चाहिँ बच्चा भएन भने चाहिँ गर्ने, त्यसमा पनि केही होला नि त?
कुनै पनि दाम्पतिले अनप्रोटेक्टेड इन्टरकोर्स भन्छौँ हामी, कुनै पनि परिवार नियोजनको साधन प्रयोग नगरिकन लगातार रूपमा उनीहरूको सम्बन्ध भइ नै रहेको छ र एक वर्षदेखि उहाँले ट्राई गरि नै राख्नु भएको छ र पनि बच्चा भइरहेको छैन भने चाहिँ हामीले उहाँलाई इन्फर्टाइल कपाल भनेर भन्दछौँ। र त्यस पछाडिको प्रोसेसमा चाहिँ हामीले विभिन्न उपचारहरू गरेर होइन, धेरैजनालाई 90% अफ कपाललाई प्रेग्नेन्सी अचिभ गराइसकेका हुन्छौँ र बाँकी 10%लाई मात्र अनि हामीले पछि हेरेर यदि क्लियर इन्डिकेसन्स अघि मैले भने जस्तै ट्युबल ब्लकेज नै बाइल्याट्रल छ र सिभियर हस्बेन्डको स्पर्ममा डिफेक्ट छ भने त गर्नै पर्यो, होइन भने चाहिँ साधारणतया अरू उपचार गरिसकेर अनि त्यसले वर्क नगरेको कन्डिसनमा मात्र अनि हामीले आइभीएफ गराउँछौँ।
पछिल्लो समय के इन्फर्टिलिटीको समस्या अलिक धेरै बढेको हो या अवेरनेसको कारण मानिसहरू समयमा आएका हुन्, के जस्तो लाग्छ?
पछिल्लो समय चाहिँ इन्फर्टिलिटीको जुन हाम्रो इन्सिडेन्स छ बढिरहेको चाहिँ देख्न सकिन्छ। यो चाहिँ विभिन्न कारणले गर्दाखेरि हुन्छ, तर पहिलो कारण भनेको चाहिँ एउटा हाम्रो अस्वस्थ जीवनशैलीले गर्दाखेरि हो होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो महिलाहरूमा चाहिँ धेरैजनामा सानो उमेरदेखि नै पोलिसिस्टिक ओभेरियन डिजिजहरू देखिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ महिनाहरू चाहिँ महिनावारी जुन हुन्छ त्यो त अनियमित हुने, अनि अनियमित भइसकिसकेपछि चाहिँ गर्भधारण हुन चाहिँ एकदम गाह्रो हुने, ओभुलेसन डिसअर्डर हुने, ओभुलेटै नभइदिने अथवा एनोभुलेसनहरू भइदिने। त्यसले गर्दाखेरि चाहिँ अनि एकदमै मोटो महिलाहरूमा, मोटो दिदीबहिनीहरूमा चाहिँ यो समस्या अलि धेरै हुने गर्दछ। र हाम्रो त्यो डिरेक्टली लिङ्क टु our असुरक्षित खाना, अस्वस्थ खानपान र जीवनशैली। मैले भने अब पहिला जस्तो हामी धेरै हिँड्दैनौँ होइन, खेल्दैनौँ, बच्चैदेखि नै हामी खेल्दैनौँ नि होइन। अब हाम्रो खेल्ने एरिया छैन, ठाउँ छैन, हामी सबै सहरी केन्द्रित भइसक्यौँ र हाम्रो खाना पनि स्वच्छ छैन, हेल्दी छैन, बाहिरको खानेकुराहरू, जङ्क फुडहरू, हेभी कार्बोहाइड्रेट भएको फुडहरू हामी सेवन गर्छौँ, त्यसले गर्दाखेरि पनि निम्ति रहेको हो होइन। अनि अर्को चाहिँ मैले देखेको चाहिँ इन्फर्टिलिटीको केस अहिले एकदम धेरै बढ्नुको कारण चाहिँ ढिला विवाह पनि हो होइन। हामी महिलाहरूले चाहिँ एउटा निश्चित अन्डा लिएर आएका हुन्छौँ जन्मजातै, अनि त्यो अन्डाहरू चाहिँ हाम्रो ओभुलेसन भन्ने प्रक्रियाबाट जब हामी महिनावारी स्टार्ट हुन्छ त्यो बेलादेखि त्यो अन्डाहरू युज हुन थालिसकेका हुन्छ होइन। 30 वर्ष पुग्दा पुग्दै चाहिँ हाम्रो रिजर्भ 10 देखि 12% मात्र बाँकी हुन्छ कि, किनभने हामीले लिएर आएको रिजर्भ त हरेक महिनावारीमा हाम्रो अन्डा फुट्ने प्रक्रियाबाट हाम्रो अन्डा रिलिज भइरह्यो नि त, अनि हाम्रो रिजर्भ चाहिँ 30 वर्षदेखि नै घट्न थाल्छ कि। सो 40 वर्ष पुग्दाखेरि चाहिँ हाम्रो अन्डाको रिजर्भ चाहिँ 1%मा पुगिसकेको हुन्छ। सो त्यो कारणले गर्दा ढिला विवाह गर्दाखेरि चाहिँ तपाईँको सङ्ख्या पनि कम हुन्छ र त्यसको क्वालिटी, हामीले गुण भन्छौँ, त्यो पनि कम हुँदै जाने गर्दछ। त्यसले गर्दाखेरि पनि बाँझोपनाको समस्या देखिएको हो। र आजभोलि चाहिँ पुरुषको कारणले पनि बाँझोपना एकदम धेरै देखिने गर्दछ, किनभने आजकल हाम्रो गल्फ कन्ट्रीमा जाने दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूको सिमेनमा चाहिँ एकदमै समस्याहरू देखिरहेछ। मैले अघि भने जस्तै काउन्टरमा एकदम धेरै समस्या, अनि मर्फोलोजी पनि एकदम अबनर्मल मर्फोलोजी, यो सिमेनको आफ्नै एउटा एनाटोमी हुन्छ, अब त्यसमा एकदमै फरक देखिने होइन। अनि त्यसपछि मोटिलिटी जुन चाल हुन्छ, सिमेनको चाल एकदम महत्त्वपूर्ण हुन्छ, चाल पनि एकदमै पुवर भइदिने त्यस्तो पनि देखिरहेको छ। यो चाहिँ डिरेक्टली एकदम हट क्लाइमेटमा काम गर्ने, विभिन्न खाले पेस्टिसाइड्सहरू, केमिकल्सहरूमा एक्सपोजर भइदिने होइन, त्यसले गर्दा। अनि अर्को चाहिँ मेन कारण भनेको चाहिँ तौल पनि भयो, धेरै तौल हुने, अनहेल्दी खानेकुराहरू मेलहरूले पनि सेवन गरिदिने, र अनि अर्को स्ट्रेस त दुइटै महिला पुरुष दुइटैमा हुने भयो। र अनि अरू कारणहरू जस्तै स्मोकिङ, हेभी स्मोकिङ, अनि अल्कोहल, क्यानाबिजहरू सेवन गर्ने, यस्तोहरूको विभिन्न कारणले गर्दाखेरि चाहिँ अहिले महिला र पुरुषमा दुवैको कारणले गर्दाखेरि चाहिँ एकदम बाँझोपना बढिरहेको छ।
पिसिओएसले चाहिँ ओभुलेसनमा समस्या आउँछ?
पोलिसिस्टिक ओभेरियन डिजिज भनेकै ओभुलेसनमा समस्या आउने हो, कारण हो एउटा होइन। र यसमा चाहिँ मेनली हाम्रो महिनावारी भएको 10 दिन पछाडि कुनै पनि बेलामा चाहिँ हाम्रो अन्डा निष्कासन हुने समय हो। ओभुलेसन भनेको चाहिँ अन्डा निष्कासन हुने समय हो। हामीलाई बच्चा बस्नको लागि चाहिँ शुक्रकीट चाहियो अनि अन्डा निष्कासित भएको हुनु पऱ्यो, अनि दुईटाको भेट भएपछि बल्ल बच्चा बन्ने हो नि त होइन। त्यही भएर पोलिसिस्टिक ओभेरियन डिजिजमा चाहिँ कस्तो हुन्छ भने यो समयमा नै नभइदिने, अन्डा निष्कासन नभइदिने, जुन मैले 28-30 दिनको रेगुलर महिनावारी जसको महिलाको हुन्छ उहाँको चाहिँ 10 दिन पछाडि चाहिँ ओभुलेसन हुने प्रक्रिया हुन्छ र त्यतिखेर चाहिँ बस्दाखेरि चाहिँ बच्चा बस्ने सम्भावना हुने भयो होइन। पोलिसिस्टिक ओभरियन डिजिजमा चाहिँ एकदम पिरियड इरेगुलर हुन्छ, उनीहरूको साइकल 35 डेजभन्दा माथिको साइकल हुन्छ र 35 डेजको साइकल मात्र नभएर उनीहरूको कहिलेकाहीँ 2, 3, 4, 5 महिनासम्म महिनावारी नभएर कहिले पनि औषधि नखाइकन, विड्रल ब्लिडिङ नगराइकन चाहिँ उहाँहरूको पिरियडै नहुने हुन्छ। त्यस्तो केसेसमा उहाँहरूको एक त ओभुलेसन हुने नहुन पनि सक्छ, ओभुलेसनै नभइरहे पनि हुनसक्छ उहाँको यो यत्रो पिरियडमा पनि। भइहाल्यो भने पनि त्यो समयमा नै नभइसकिसकेपछि मान्छेलाई अन्दाजा हुँदैन, मलाई कुन बेलामा बस्दाखेरि बच्चा हुन्छ भनेर पनि थाहा हुँदैन। जेनरली ओभुलेसन गरिरहेको महिलाले त 10 दिनदेखि 20 दिनको बिचमा सम्बन्धमा बस्यो भने बच्चा हुन्छ भन्ने हुन्छ नि त। अब पोलिसिस्टिक ओभरियन डिजिजको साइकल त्यस्तो रेगुलर हुँदैन, त्यसले गर्दा उसको ओभुलेसन 25 दिनमा हुन पाए, 35 दिनमा हुन पाए, 45 दिनमा हुन पाए, कुनै पनि बेलामा हुन पायो। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई थाहा पनि हुँदैन क्या कुन बेला मेरो बच्चा बस्छ, अथवा कुनै क्लिनिसियनले पनि आफूले नहेरिकन फलिकुलर मोनिटरिङहरू नगरिदिकन चाहिँ उहाँहरूलाई पनि तपाईँको साइकलहरू रेगुलर नगराइदिकन चाहिँ थाहा पनि हुँदैन कि कुन बेलामा बच्चा बस्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ चान्सेस कम हुन्छ। तर पोलिसिस्टिक ओभरियन डिजिजको लागि नै आइभिएफ गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। पोलिसिस्टिक ओभरियन डिजिजका लागि धेरै ट्रिटमेन्टहरू छ। हामीले ओभुलेसन इन्डक्सन मेडिकेसन्सहरू दिएर अनि त्यस पछाडि नर्मल ट्राई, नेचुरल ट्राई पनि गर्न सक्छौँ, होइन भने हामीले आइयुआईहरू पनि गर्न सक्दछौँ।
जस्तै आइयुआईकै कुरा गर्दा नि डाक्टर साहब, ठ्याक्कै मैले यहीँ जोडेँ हजुर, ठ्याक्कै कुरा गर्दाखेरि कस्तो अवस्थामा गरिन्छ?
आइयुआई पनि अब आइयुआईको नि आफ्नै इन्डिकेसन हुन्छ, सबैको आफ्नो आफ्नो इन्डिकेसन्स हुन्छ। कसैलाई पनि पेसेन्टमा छिर्न साथै ल म तपाईँ आइभिएफ सेन्टर आउनुभयो, म सबैलाई समातेर आइभिएफ गराउँछु भनेर कसैले कुनै डक्टरले पनि गर्दैन। अथवा कुनै पनि पेसेन्ट आउनुभयो अब तपाईँको आइयुआई नै सुरु हुन्छ भनेर त्यसरी पनि हामीले गराउँदैन। सबैको आफ्नो आफ्नो इन्डिकेसन हुन्छ। आइयुआई गराउनको लागि चाहिँ हामीलाई ट्युब्स दुईवटा खुल्ला हुनुपर्छ। हामीलाई के के चाहिन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। दुईटै ट्युब खुल्ला, दुईवटा हामीसँग दुईवटा ट्युब्स हुन्छ, दुईवटा मध्ये कुनै पनि एउटा ट्युब खुल्ला हुनु पर्यो आइयुआई गर्नको लागि। र हस्बेन्डको सिमेनमा चाहिँ माइल्ड डिफेक्ट मात्र भयो भने चाहिँ आइयुआईमा चाहिँ सक्सेसको चान्सेस बेसी हुन्छ। यदि सिभियर डिफेक्ट छ हस्बेन्डको सिमेनमा भने चाहिँ आइयुआई गरेर फाइदा हुँदैन। सो चाहिँ हामीले आइभिएफ नै गर्दाखेरि हुन्छ। सो आइयुआई चाहिँ हामीले एउटा चाहिँ हस्बेन्डको माइल्ड सिमेन डिफेक्ट छ भन्ने गर्न पाइयो, अर्को चाहिँ दुईवटा मध्ये एउटा ट्युब खुल्ला छ भने चाहिँ हामीले आइयुआई गर्न पाइयो होइन। र हामीले मल्टिपल साइकल्स ओभुलेसन इन्डक्सन जुन नेचुरल पद्धतिबाट पनि हामीले मेडिसिन्सहरू खाएर नेचुरल ट्राई गरिरहेका छौँ र बारम्बार गर्दाखेरि पनि बच्चा भइरहेको छैन भने पनि हामीले आइयुआई गर्न सक्दछौँ। र अर्को चाहिँ पोलिसिस्टिक ओभरियन डिजिजमा पनि हामीले आइयुआई गर्न सक्दछौँ, किनभने कहिलेकाहीँ हामीले नेचुरली ट्राई गर्दा गर्दै भइरहेको छैन भने चाहिँ त्यस पछाडि चाहिँ हामीले पोलिसिस्टिकमा पनि आइयुआई गर्न सक्दछौँ।
दुइटै ट्युब ब्लक छ, त्यो अवस्थामा आइयुआई गर्दाखेरि सक्सेस हुने सम्भावना हुन्छ हुँदैन?
आइयुआईको लागि त कुनै एउटा ट्युब खुल्ला हुनैपर्छ, होइन भने हामीले आइयुआई गर्न सक्दैन, हामी सोझै आइभिएफमै जानुपर्ने हुन्छ।
जस्तै एक क्वालिटीकै कमजोर छ होइन, तर त्यसमा चाहिँ आइयुआईले काम गर्छ कि गर्दैन?
अब एक क्वालिटी भनेर हामीले मेजर गर्ने कुरै होइन के, किनभने हामीले कुनै पनि महिलाको एज एडभान्स भयो भने चाहिँ हामीले प्रेडिक्ट गर्न सक्छौँ एक क्वालिटी कमजोर छ भनेर। जब 40 वर्ष 42 वर्ष कटिसक्नुहुन्छ नि, त्यस पछाडि चाहिँ हामीले उहाँको एक क्वालिटी चाहिँ एकदम सिभियरली असर परिरहेको छ भनेर भन्न सक्छौँ। तर हामीले मात्रा कम भयो भन्दामा एक क्वालिटी कम छ भन्न मिल्दैन कि। कहिलेकाहीँ हामीले 0.4 0.5 AMH जसको रिजर्भ एकदमै कम छ र उसको एज एकदमै कम छ र पनि उसको रिजर्भ कम छ भने त्यस्तो केसेसमा पनि हामीले आइयुआई गरेर प्रेग्नेन्सी अचिभ गरिराखेको हुन्छौँ। त्यही भएर हामीले एगको क्वालिटी जज गर्नको लागि चाहिँ हामीलाई चाहिँ विभिन्न प्रकारका टेस्टहरू अनि ओभुलेसन इन्डक्सनका प्रोसेसहरूमा एक्सको कसरी बन्दछ होइन, अब एक्स को साइजहरू बनिरहेको छ कि छैन, त्यो सबै कुरा असेस गरिसकिसकेपछि हामीले आइयुआई गर्न मिल्छ। तर अब हामीले त्यो भित्री रूपमा एगको क्वालिटी जज गर्न चाहिँ सक्दैनौँ। त्यसको लागि हामीले आइभिएफमै जानुपर्ने हुन्छ होइन। र आइभिएफको थ्रुबाट हामीले एउटा एउटा एग्सलाई असेस गरेर त्यसमा कुन चाहिँ एग्स डिफेक्टिभ छ त्यसलाई फालेर अनि राम्रो राम्रो एग्समा स्पर्मलाई इन्जेक्ट गरेर अनि भोलिका दिनमा भ्रूण कस्तो बन्छ त्यसले बल्ल हामीलाई अलिकति भए पनि आइडिया दिन्छ कि एग क्वालिटी कस्तो थियो भनेर। त्यही भएर एग क्वालिटी चाहिँ असेस गर्नको लागि हामीले सङ्ख्यामा हामीले उ गर्न सक्यौँ, असेस गर्न सक्यौँ होइन। तर क्वालिटीमा असेस गर्नको लागि त प्रेग्नेन्सी अचिभ जुन एगले प्रेग्नेन्सी अचिभ गर्छ त्यो नै बेस्ट क्वालिटी एग हो।
भनेपछि डाक्टर साहब, यसमा नि आइभिएफ र आइयुआईमा चाहिँ के फरक छ?
कि आइयुआई भनेको चाहिँ तपाईँको ट्युब ओपन हुनुपर्छ आइयुआई गर्नको लागि चाहिँ होइन, र हस्बेन्डको सिमेन चाहिँ माइल्ड डिफेक्ट हुनु पर्यो।
मेजर डिफेक्ट हस्बेन्डको सिमेनमा भयो भने आइयुआई गरेर फाइदा छैन। तर आइभिएफ भनेको चाहिँ दुइटै ट्युब ब्लक भयो भने त हामीलाई आइयुआई र नेचुरल पद्धतिबाट बच्चा हुनै सक्दैन। त्यही भएर दुइटै ट्युब ब्लक छ भने चाहिँ हामीले आइभिएफ गर्ने हो। र हस्बेन्डको सिमेनमा major defect, moderate to severe defect छ भने चाहिँ हामीले आइभिएफ गर्ने हो। र यो दुइटाको तुलनामा गर्दाखेरि चाहिँ आइयुआई गर्दाखेरि चाहिँ हामीले नेचुरल साइकललाई नै हामीले पछ्याउँदै जाने हो र उहाँको जुन ओभुलेसन हुने टाइममा चाहिँ हामीले हस्बेन्डको जुन सिमेन प्रिपेयर गर्छौँ, किनभने उहाँको माइल्ड डिफेक्ट हुन्छ त्यो सिमेनमा, अनि त्यो सिमेन हामीले प्रिपेयर गरेर अनि अथवा पोलिसिस्टिक ओभरियन डिजिजमा नर्मल सिमेन पनि हुन पायो होइन, त्यो सिमेनलाई हामीले निकालेर ल्याबमा प्रोसेस गरेर त्यसलाई वास गरेर राम्रो राम्रो सिमेनहरूलाई हामीले पेलेट बनाएर अनि त्यसलाई त्यो पेलेटलाई चाहिँ हामीले पाठेघरभित्र राखिदिने पद्धति हो आइयुआई भनेको। यो त्यति ठुलो प्रोसेस होइन। तर आइभिएफ भनेको चाहिँ हामीले कुनै पनि महिलालाई महिनावारी भएको दोस्रो अथवा तेस्रो दिनमा हर्मोनको टेस्टहरू पठाएर एलिजिबल छ कि छैन भनेर हेरेर 10देखि 12 दिनसम्म हाई डोजेस अफ इन्जेक्सन्सहरू दिएर अनि जति पनि त्यो साइकलमा पुलमा, त्यो साइकलको पुलमा जति पनि उसको एग्स हुन्छ त्यो एग सबलाई स्टिमुलेसन गर्ने हो। र त्यो एग्सलाई चाहिँ हामीले जुन बेलामा 3देखि 4वटा एग्स चाहिँ 18 mm भन्दा माथि हुन्छ, हामी त त्यतिखेर त पुलमा धेरै एग्सहरू हुन्छ नि त र फलिकल्सहरू बनिरहेको हुन्छ नि त, त्यो 3 अथवा 4वटा फलिकल्स चाहिँ मोर देन 18 mm भयो भने चाहिँ हामीले उसलाई चाहिँ अन्डर एनेस्थेसिया अन्डालाई नै पिकअप गरेर त्यो अन्डालाई नै बाहिर निकालेर अनि त्यो अन्डासँग नै त्यही बेलामा नै शुक्रकीट लिएर बच्चै बनाएर अनि पछि हामीले एउटा पद्धति जसलाई हामीले इम्ब्रियो ट्रान्सफर भन्छौँ, हुन त हामीले फ्रेस इम्ब्रियो ट्रान्सफर पनि गर्न मिल्छ, अन्डा निकालेको 3 दिन अथवा 5 दिनमा नै बच्चा राख्न मिल्छ, अथवा हामीले फ्रोजन गरेर राखेर अनि त्यो बच्चालाई पछि निकालेर अनि फ्रोजन इम्ब्रियो ट्रान्सफर गरिदिन सक्छौँ। त्यही भएर आइभिएफ भनेको एकदमै धेरै सक्सेस रेट भएको ट्रिटमेन्ट हो बाँझोपनामा। यो जति सक्सेस रेट भएको ट्रिटमेन्ट अरू छैन। त्यही भएर तथ्याङ्कले पनि के भन्छ भन्दाखेरि आइयुआईको सक्सेस रेट चाहिँ पर साइकल 18 to 20% हुन्छ भने आइभिएफको चाहिँ पर साइकल 50 to 60% हुन्छ एकचोटि गर्दाखेरि। र आइयुआई चाहिँ 3 चोटिसम्म गर्दाखेरि चाहिँ हजुरको 50% जति प्रेग्नेन्सी रेट आइसक्छ। नआएकोलाई चाहिँ फेरि हामीले गर्नुपर्ने भनेको चाहिँ आइभिएफ नै हुन्छ। र आइभिएफ चाहिँ 3 चोटिसम्म गर्दाखेरि तपाईँको 90% सक्सेस रेट हुन्छ। सो सक्सेसको हिसाबले पनि आइभिएफ भनेको सुपिरियर टु आइयुआई भयो। तर हामीले त्यो भन्दैमा यदि पेसेन्ट एलिजिबल छ होइन, पेसेन्टको आइयुआई गरेर नै बच्चा हुन्छ भने किन आइभिएफको पद्धतिमा जाने? किनभने सबै मान्छेको नहुन पनि सक्दछ, एटलिस्ट 10%को त नहुन पनि पायो नि त। सो आइयुआई भनेको एउटा सिम्पल पद्धति हो भनेर हामीले त्यो प्रोसेसलाई पनि इग्नोर चाहिँ गर्न मिल्दैन।
त्यो आइयुआई गर्दा चाहिँ बच्चा नर्मल हुन्छ त भनेर त्यो एउटा क्वेसन मार्क लगाएर हुन्छ।
हामीले चाहिँ यो पनि तथ्याङ्कलाई नै हेर्नुपर्ने हुन्छ होइन। अब तथ्याङ्क मेटा एनालाइसिसहरूले चाहिँ के भन्छ भन्दाखेरि आइयुआई आइभिएफबाट जन्मेका बच्चाहरू र नर्मल जुन प्राकृतिक रूपमै जन्मेका बच्चाहरूमा केही पनि फरक देखिएको छैन। त्यही भएर यसमा हामीले त्यसलाई नै बेसिस मानेर अगाडि बढ्दा हुन्छ।
आर्टिफिसियल बेबी होइन कि त्यो जुन अरू नर्मल जन्मिन्छन् त्यस्तै हो भनेर बुझाउनु पर्यो।
कुनै पनि आर्टिफिसियल चिज हुँदैन यसमा। यसमा हस्बेन्डकै शुक्रकीट लिएर कुनै पनि महिलाको आफ्नो नै अन्डा निकालेर जुन भित्र ट्युब ब्लक भइसकेपछि हाम्रो फर्टिलाइजेसन भन्ने प्रोसेस भइरहेको छैन नि त, अन्डा र शुक्रकीट भेट भइरहेको छैन नि त, त्यही पद्धति त्यही सिचुएसन क्रिएट गरेर ल्याबमा उनीहरूलाई भेटाएर अनि हाल्ने त त्यही पाठेघरमा हो नि त, उहाँहरूकै पाठेघरमा हाल्ने हो नि त। त्यसपछि 9 महिनासम्म बोक्ने पनि त्यही पाठेघरै हो नि त। So it's not different than nature क्या, नेचरले जे गरेको छ त्यही नै हो। तर उहाँ जुन अन्डा र शुक्रकीटको फर्टिलाइजेसन हुने प्रोसेस चाहिँ उहाँहरूको शरीरभित्रबाट भइरहेको छैन कुनै कारणवश, त्यो कुरा बाहिर गराएको मात्र हो के। नेचुरली पनि ट्युबमा बच्चा बनिसकिसकेपछि आउने चाहिँ फेरि पछि पाठेघरमा आएर ग्रो हुने हो के। सो अब हामीले चाहिँ सिधै पाठेघरमा हालिदिन्छौँ त्यो ट्युबलाई चाहिँ, हामीले ट्युबको हामीलाई सरोकारै भएन। अब हामीसँग ट्युब खुल्ला भएको भए त हामी नेचुरल पद्धतिमा गरेर बच्चा जन्माइदिइहाल्थ्यौँ नि। हाम्रो त कति धेरै पेसेन्टहरू हुन्छ पर डे नै, हामीले नेचुरल ट्राई गराउने पेसेन्ट नै ओपिडीमा कति धेरै हुनुहुन्छ नि त होइन। र हामीले किन उहाँलाई चाहिँ आइभिएफ गऱ्यौँ, उहाँलाई चाहिँ किन नेचुरली गरौँ भन्दा नेचुरली हुन नसक्ने अवस्थामा हामीले आइयुआई अथवा आइभिएफ गराउने हो नि त।
त्यो कुरा बुझ्नु पर्यो। धेरैजनाले चाहिँ कसरी बुझ्नुहुन्छ भन्दाखेरि होइन डक्टरले नेचुरली हुन्थ्यो होला तर हामीलाई सिधै आइभीएफ गराउनु भयो, त्यो होइन।
हो हो।
हामीले धेरै कुरा हेरेका हुन्छौँ, एज हेरेका हुन्छौँ होइन, इयर्स अफ ट्राइङ हेरेका हुन्छौँ होइन, इन्डिकेसन्स हेरेका हुन्छौँ, अनि सबै कुराबाट अनि त्यस पछाडि बल्ल हामीले एउटा यो उसमा जान्छौँ कि के चाहिँ गर्दाखेरि ठिक हुन्छ, अनि त्यो अनुसारले हामीले प्लान गर्ने।
जस्तै टेस्ट ट्युब बेबी भनेपछि मान्छेमा अझै पनि मिथ के छ भने चाहिँ बाहिरै बनाएर बाहिरैबाट अरूबाट ल्यायो कि भन्ने मान्छेमा अझै पनि मिथ रहेछ क्या, यत्रो अवेरनेस हुँदाखेरि पनि।
होइन। अब हामीले उहाँहरूकै अन्डा निकालेर उहाँहरूकै शुक्रकिट मिलाएर ल्याबमा बनाउने भए भएर ट्युब भनेको हो, टेस्ट ट्युब भनेको हो। यसलाई जेनरलाइज्ड गरेर कमन भाषामा भन्छौँ नि हामीले, केही कुनै कुराको त कमन भाषामा बोलिरहेको हुन्छौँ नि, त्यस्तै हो।
हो
तर यो त्यो केही पनि भिन्न छैन कि तर यसमा चाहिँ के भने फ्यु हर्मोन्सहरू कति कुराहरू चाहिँ हामीले बाहिरबाट दिइरहेको हुन्छौँ नि, त्यो चाहिँ आर्टिफिसियल हो कि जुन नेचुरली बडीबाट पैदा भइरहन्थ्यो नि त त्यो हर्मोन्सहरू नेचुरली त, तर आइभीएफ गर्दाखेरि चाहिँ आर्टिफिसियल हर्मोन दिँदा चाहिँ सक्सेस रेट बेसी हुन्छ र अनि फ्रोजन इम्ब्रियो ट्रान्सफरहरू गर्दाखेरि रिजल्ट राम्रो आउँछ। र त्यसमा चाहिँ हामीले आर्टिफिसियल हर्मोन्सहरू जुन बाहिर कृत्रिम रूपमा बनाएको हर्मोन्सहरू चाहिँ मुखबाट खुवाउँछौँ नि त, त्यो कारणले गर्दाखेरि उहाँलाई त्यस्तो लागेको हो।
हो।
र अब हामीले यो पद्धति गर्दाखेरि त नेचुरली त गराएनौँ नि त। अब नेचुरली त कस्तो हुन्छ भने तपाईँको एउटा एग त बन्छ नि त नेचुरली, अनि त्यो एगसँग तपाईँको इन्टरनली सिमेन सम्बन्धमा बसेपछि सिमेन भेट हुने भयो अनि बच्चा बन्ने भयो, अनि त्यसरी बन्ने भयो। यसमा चाहिँ हामीले लट अफ हर्मोनल इन्जेक्सन्स दिएर पुलमा आएको, एउटा पुलमा आएको एग्स कस्तो हुन्छ भन्दाखेरि हाम्रो दुईवटा ओभेरी हुन्छ, अनि हामीले दुईवटा ओभेरीमा कतिवटा एग्स छ त भनेर महिनावारी भएको दोस्रोदेखि तेस्रो दिनमा हेर्न सक्दछौँ। र त्यो दोस्रो तेस्रो दिनमा हेर्दाखेरि हामीले अन्डा गर्न नै सक्छौँ कि उसको यो साइकलमा कतिवटा एग्स चाहिँ हामीले आइभिएफको थ्रुबाट पनि निकाल्न सक्छौँ र कतिवटा इम्ब्रियो बन्छ भनेर त्यसरी हामीले क्यालकुलेट गरेर आउँछौँ। र त्यो पुलमा बनाउन आएको एग जति सबैलाई बढाउनको लागि हामीलाई आइभिएफलाई एउटा मात्र एग्स भएर पुग्दैन कि, तपाईँको नेचुरली एउटा मात्र एग्स भए नि पुग्यो, तर आइभिएफमा हामीलाई कमसेकम पनि 8-10 वटा एग्सहरू आयो भने चाहिँ त्यसमा अनि स्पर्मको फर्टिलाइजेसन गर्दाखेरि कति फ्रेगमेन्टेड हुन्छ, कति बन्दैन, अनफर्टिलाइज्ड हुन्छ, अनि बनेको पनि ग्रेडिङ्सहरू हुन्छ, अनि त्यो ग्रेडिङ अनुसार हामीले हाल्ने हो नि त। त्यही भएर एउटा एगमा फर्टिलाइजेसन गरेर हामीलाई आइभिएफमा रिजल्ट्स आउँदैन कि, सो हामीलाई लट्स अफ एग्स चाहिन्छ। अनि त्यो पुलमा आउने एग्सलाई सबैलाई इन्जेक्सन जब हामीले हर्मोन्स दिन्छौँ सबै एग्सलाई एफेक्ट गरेर सबै नै डोमिनेन्ट भएर निस्किन्छ क्या। नेचुरल साइकलमा एउटा एग मात्र डोमिनेन्ट भएर निस्किन्थ्यो, स्टिमुलेटेड साइकलमा धेरैवटा एग्सहरू चाहिँ डोमिनेन्ट भएर निस्किन्छ र सबै काम लाग्ने हुन्छन् कि, त्यो सबै बाहिर निकाल्न पाइयो। र अनि जति बनायो अनि तपाईँको जति धेरै इम्ब्रोइज बन्यो, तपाईँको त्यो इम्ब्रोइज एकचोटि फेल भयो भने अर्कोचोटि त्यही इम्ब्रोइज धेरै बनेको छ भने त तपाईँलाई काम लाग्यो।
ए
जस्तै हामीले मानिलिउँ कोही महिलाको 10वटा एग्स निकाल्यौँ, त्यसमा हामीले मच्योर राम्रो M2 फलिकल्स 8वटा निकाल्यौँ भने यदि उसको बच्चा 6वटा इम्ब्रोयो बन्यो भने हामीले त्यो इम्ब्रोयो 6वटै त हाल्ने होइन नि त, हामी दुईवटा राख्छौँ नि त, बाँकी इम्ब्रोइज हामीले फ्रिज गरेर राख्न पायौँ। र यसको फाइदा के छ भन्दाखेरि चाहिँ यो साइकलमा हामीले यदि उसको अनसक्सेसफुल भयो यो अटेम्प्ट भने त्यही इम्ब्रोइज हामीले राखिरहेछौँ, उसलाई फेरि होल प्रोसेसमा इनिसियल स्टेपबाट होल हर्मोनल इन्जेक्सन्स दिएर गर्नु परेन, त्यही इम्ब्रोइज नै फ्रिज गरेर राखेको छ, त्यसलाई नै युज गर्न पायो। अर्को कस्तो हुन्छ भने कहिलेकाहीँ पहिलोचोटि नै कुनै पनि वुमेनहरू ले कन्सिभ गरिहाल्नुहुन्छ नि त, 50-60%ले त कन्सिभ गरिहाल्नुहुन्छ। अनि अब उहाँलाई सेकेन्ड बेबी पाउन मन लाग्यो, म 3-4 वर्ष पछाडि आएर फेरि राख्छु भनेर भन्नुहुन्छ, अथवा उहाँको त ट्युबल फ्याक्टरै छ, ट्युब्स नै दुइटै ब्लक छ, हस्बेन्डको सिमेन एकदमै कम छ भने त उहाँको त्यो फ्रिज गरेर राख्न पाएर उहाँले सेकेन्ड बेबी पनि फेरि त्यही इम्ब्रो युज गरेर गर्न पायो। र यसको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि यदि हाम्रो, मैले अघि पनि भनेको थिएँ, 30 इयर्स क्रस गरिसकिसकेपछि चाहिँ हाम्रो एगको रिजर्भहरू कम हुन थाल्छ र क्वालिटी र क्वान्टिटी पनि हाम्रो एग्समा चाहिँ असर गर्न देखिन थाल्छ होइन। 40 वर्ष पुग्दा त 1% मात्र बाँकी हुन्छ भनेपछि तपाईँले 30 वर्षमा को उमेरमा यो प्रोसेस गर्नुभयो र तपाईँको इम्ब्रोहरू एकदम टन्न बनेर बस्यो, तपाईँको एकैचोटिमा कन्सिभ भयो र म 4 वर्ष पछाडि फेरि अलि आनन्द भएर फेरि बच्चा पाउन आउँछ अर्को, किनभने मेरो नेचुरली हुने चान्सेस नै छैन भने त त्यो इम्ब्रो फ्रिज भएर राखेको त तपाईँको 35 वर्षमा त्यो बच्चा राख्यो भने तपाईँ 30 वर्षको क्वालिटीको तपाईँको इम्ब्रो अझ पनि त्यहाँ बाँकी भयो क्या, हाम्रो जुन ब्याङ्किङमा बाँकी भयो। अनि त्यसले गर्दाखेरि चाहिँ कति कुराहरू छ भने एज जति जति बढ्दै गयो एग्सको क्वालिटीले गर्दाखेरि बच्चामा हुने समस्याहरू, एनोमेलिजहरू, जेनेटिक कति समस्याहरू त्यो सबैलाई बाइपास गर्न पाएर तपाईँले हेल्दी आफ्नो कम एजको एग्सलाई 40 वर्षमा युज गर्छु भन्दा नि गर्न पाउनु भयो, मजाले फ्रिज गरेर राख्नु पायो।
सो त्यही कारणले गर्दा आइभीएफमा एउटा मात्र फाइदा छैन कि लट्स अफ थिङ्सहरू छ। अब सबै कुरा त एउटा पोडकास्टबाट भन्न सकिँदैन, तर फाइदा नै फाइदा छ कि यदि हजुरको नर्मली कन्सिभ भइरहेको छैन, हजुरले धेरै नै प्रयास गरिराख्नु भएको छ, अब धेरै पद्धतिमा गइसक्नुभयो, म त अझ के भन्छु भने 3 वर्षसम्म तपाईँले ट्राई गरिसक्नु भएको छ, तपाईँको सबै कुरा ठिक छ र पनि तपाईँको बच्चा भइरहेको छैन भने चाहिँ तपाईँले आइभीएफमै जानु ठिक हुन्छ। किन समयमा आइभीएफ गर्दाखेरिको रिजल्ट तपाईँको एक्स्ट्रा अर्डिनरी हुन्छ। मैले अहिले पनि भने 3 चोटिसम्म आइभीएफ गर्दाखेरि तपाईँको रिजल्ट 90% आउँछ भनेपछि हामीले 10 जनामा 9 जनाको त प्रेग्नेन्सी अचिभ गऱ्यौँ नि त, होइन?
हो।
भनिसकिसकेपछि त तपाईँको धेरै एग्स आयो भने त तपाईँको मल्टिपल अटेम्प्ट्स पनि त्यही एउटै साइकलको एग्सले तपाईँलाई पुर्यायो नि त। सो त्यो त हामीलाई विन एन्ड विनै भयो नि।
जस्तै यो आइभीएफ गर्दा चाहिँ प्रायः धेरैको जुम्ले बच्चा देखिन्छन्, खास त्यो चाहिँ के हो?
अब विभिन्न देशको विभिन्न रुल्सहरू छ होइन, लजहरू छ होइन। अब जस्तै युएसमा एउटा बच्चा मात्र राख्न पाउँछ, एम्ब्रियो ट्रान्सफर एउटा मात्र गर्न पाउँछ होइन, तर यदि फेल्ड छ भने दुईटासम्म ट्रान्सफर गर्न पाउँछ। युकेमा एउटा सिङ्गल ट्रान्सफर मात्र गर्न पाउँछ, धेरै जसो युरोपियन कन्ट्रीहरूमा एउटा मात्र सिङ्गल ट्रान्सफर गर्न पाउँछ, इन्डियामा दुईवटा ट्रान्सफर गर्न पाउँछ होइन। त्यसै गरी हाम्रो देशमा कुनै पनि लज छैन, रुल्स छैन है। हाम्रो देशमा चाहिँ एम्ब्रोइजहरूको कतिवटा ट्रान्सफर गर्ने भनेको क्लिनिसियनले नै डिसाइड गर्ने कुरा हो होइन। र हामी पनि अब एज अ डक्टर भएको कारणले गर्दा हामीले पनि दुईवटा एम्ब्रोइज चाहिँ हाम्रो इन्डिया नजिकै, छिमेकी देश नजिकै भएको कारणले गर्दा हाम्रो अहिलेसम्म लज नबनिसकेको कारणले गर्दा हामीले दुईवटा एम्ब्रोइज चाहिँ राखिदिन्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरको ट्विन प्रेग्नेन्सिज हुने हो, मल्टिपल प्रेग्नेन्सिजहरू हुने हो। तर हामीले सिङ्गल मात्रै एम्ब्रोइज राख्यो भने चाहिँ मल्टिपल प्रेग्नेन्सी हुने चान्सेस चाहिँ एकदमै कम हुन्छ। सो भ्रूणको सङ्ख्या कति राखेको छ त्यसकै आधारमा तपाईँको निर्धारित गर्ने हो त्यो कुराहरू चाहिँ।
कसैलाई आइभीएफ गरेर पहिला बच्चा जन्माइसक्नु भएको छ होइन, अनि उहाँहरूको छोरी छोरी छन्, अनि अब म त छोरा जन्माउँछु, मलाई छोरा चाहियो भने त्यस्तो खालको केसहरू आउनु भएको छैन?
अब यसमा पनि आफ्नो आफ्नो कन्ट्रीको आफ्नो आफ्नो रुल छ होइन। मैले दुई तिनवटा इक्जाम्पल दिनु पर्दाखेरि युएसमा जेन्डर सेलेक्सन लिगल छ, त्यहाँ चाहिँ आइभीएफ गरिसकिसकेपछि तपाईँको जेनेटिक टेस्ट र जेन्डर सेलेक्सन दुइटै गरेर अनि एम्ब्रोयो राख्छन्। अनि तर त्यहाँ चाहिँ पछि गएर चाहिँ तपाईँको अबोर्सन्स गराउनु मिल्दैन, बच्चा एबनर्मलै भए पनि गराउनु मिल्दैन, तपाईँको पछि गएर बच्चा अबोर्ट गर्छु भनेर मिल्दैन। त्यही भएर पहिले नै जेन्डर सेलेक्सन्स गरेर नै राख्छन् होइन। अब हामीले युरोपको कुरा गर्दाखेरि युरोपमा पनि तपाईँको जेन्डर सेलेक्सन्सहरू सर्टेन कन्ट्रिजमा छ, सर्टेन कन्ट्रिजमा छैन। तर दुबईमा जेन्डर सेलेक्सन एकदमै लिबरली ओपन छ होइन, उनीहरूले पनि जेन्डर सेलेक्सन गरेर बच्चा राख्न मिल्छ, दुबईमा छ। तर अब इन्डियामा छैन, हाम्रो नजिकैको कन्ट्री इन्डियामा छैन, किनभने त्यहाँ तपाईँको जेन्डर सेलेक्सन गर्न थाल्यो भने एकदमै धेरै पुरुषको सङ्ख्या धेरै हुने भएको कारणले गर्दाखेरि त्यहाँ सबैको चाहना नै मेल चाइल्डतिरै हुन्छ, मेल बेबीतिरै हुन्छ।
दुबईमा छ। हो।
सो हाम्रो पनि समाज त्यस्तै भएको कारणले गर्दाखेरि हाम्रोमा पनि त्यही हो कि आइभीएफ गरेर हामीले जेन्डर सेलेक्ट गऱ्यो भने चाहिँ लगभग तपाईँको 80 to 90% चाहिँ सबैले मेल बेबीकै चाहना गर्नुहुन्छ, जुन चाहिँ हाम्रो समाजको लागि पनि ठिक होइन। सो हाम्रोमा चाहिँ अहिलेसम्म जेन्डर सेलेक्सन गरेर चाहिँ हामीले चाहिँ बच्चा राख्ने चाहिँ लिगल पनि छैन नेपाल सरकारको ल अनुसार।
पहिला चाहिँ उहाँहरूको बच्चा भइसक्यो, आइभीएफ गरेर लामो समयपछि उहाँहरूको आइभीएफ गरेर बच्चा भयो, अनि अब सेकेन्ड बेबी चाहिँ बनाउँ न त भनेर आउनु त भएको छैन होला त्यसो भए।
एकदमै धेरै आउनु भइरहेछ अहिले सेकेन्ड बेबीहरूको पनि। मैले आइभीएफ सुरु गरेको 2016मा होइन, त्यतिखेरको बेबीहरू त अब धेरै नै ठुल्ठुलो भइसक्नुभयो, त्यही भएर सेकेन्ड बेबी पनि मैले एकदम मजाले नै गरेको छु र आउनु पनि हुन्छ।
जस्तै डाक्टर साहब, यो पहिलो आइभीएफ गर्यो भने दोस्रो पटक पनि आइभीएफमै जानुपर्छ कि नेचुरली हुन्छ कि के हुन्छ डाक्टर साहब यसमा?
त्यसमा पनि मैले इन्डिकेसनै भन्नुपर्छ, अब हजुरको के कारणले गर्दा आइभीएफ गरेको थियो भनेर होइन। अघि मैले भने यदि ट्युबल ब्लकेजकै कारणले गर्दा आइभीएफ गरेको थियो अथवा हस्बेन्डको सिमे नै एकदमै कम भएर नेचुरल पद्धति अथवा आइयुआईबाट बच्चा हुन सक्दैन भने चाहिँ भनेर त्यतिखेर आइभीएफ गरिएको थियो भने चाहिँ हामीले आइभीएफै गर्नुपर्छ यो साइकलमा पनि होइन। यो पालि पनि आइभीएफै गरेर बच्चा जन्माउनु पर्ने हुन्छ उहाँले सेकेन्डचोटि ट्राई गर्दाखेरि होइन, सेकेन्ड बेबीको लागि। तर विभिन्न खाले इन्डिकेसन्सहरू पनि हुन्छ कि, जस्तै हामीले यदि पहिला चाहिँ पोलिसिस्टिक ओभरी डिजिजको लागि आइभीएफ गरेको थियो अथवा हामीले मल्टिपल साइकल्स आइयुआई फेलियरहरूको लागि आइभीएफ गरेको थियो, अब यस्ता इन्डिकेसन्सहरू लो रिजर्भको लागि पनि आइभीएफ गरिएको थियो अथवा यस्तो यस्तो कारणले गर्दाखेरि, जेनरल कारणले गर्दाखेरि जुन केसमा आइभीएफ नगरे पनि हुन्छ तर गऱ्यो भने चाहिँ राम्रो भनेर केसेसमा चाहिँ तपाईँको योपालि नेचुरली पनि ट्राई गराउन सकेर पनि प्रेग्नेन्ट गराउन सकिन्छ। I have done my case. मैले अहिले भर्खर पनि मेरो एउटा केसको भिडियो राखेको थिएँ। उहाँको चाहिँ पोलिसिस्टिक ओभरियन डिजिजकै लागि मैले आइभिएफ गराएको थिएँ। धेरै वर्षदेखि नै ट्राई गरिरहनु भएको थियो, बच्चा भइरहेको थिएन। अनि उहाँ लेट ट्वेन्टिजमा हुनुहुन्थ्यो, अनि पिसिओएस थियो, अनि त्यस पछाडि आइभिएफ गरेँ, अनि उहाँको एकैचोटिमा बच्चा बस्यो, अनि त्यस पछाडि उहाँ जानुभयो, अनि बच्चा भएर अनि अहिले फेरि सेकेन्ड बेबीको लागि आउनुभएको थियो उहाँ। अनि त्यस पछाडि मैले उहाँलाई के भने भने पोलिसिस्टिक ओभरियन डिजिज त एज पछि पनि एज अलिक बढ्दै गइसकिसकेपछि चाहिँ अन्डाको रिजर्भ अलिक घट्दै जाने भए पर अलिकति करेक्ट पनि हुँदै जान्छ, त्यही भएर एक दुई साइकल अहिले त्यस्तो हतार पनि छैन। अब त्यतिखेर त एकदम फ्यामिली प्रेसर थियो उहाँलाई, बच्चा भएन, अब विवाह भएको 6-7 वर्ष भइसक्यो, त्यस्तो प्रेसर थियो। अहिले त अब हजुरको एउटा छोरा पनि छ, let's try naturally 2-3 cycle भएन भने आइभिएफ छँदैछ भनेर मैले उहाँलाई भनेको थिएँ। र ट्राई गर्दाखेरि थर्ड साइकलमा सी कन्सिभड विथ नेचुरल्ली क्या यो पालि चाहिँ। अनि मैले तपाईँलाई भनेँ त्यतिखेर तपाईँले मलाई यति धेरै प्रेसर नदिनु भएको भए म सिधै तपाईँलाई केही टाइम ट्राई गराउँथेँ, तर भन्न सकिँदैन किन त्यो बेलामा तपाईँको पिसिओएस जुन सिभियर थियो, अहिले अलिकति तपाईँको सिभिरिटी चाहिँ कम भएको छ भनेर पनि मैले उहाँलाई भनेँ। हुन्छन् यस्ता इन्सिडेन्टहरू धेरै हुन्छन्, तर मैले भने कुन चाहिँ इन्डिकेसनको लागि आइभिएफ गरेको थियो that is very important. यदि हामीले ट्युबल दुइटै ट्युब ब्लक छ र अनि हस्बेन्डको सिमेनको प्यारामिटर एकदमै डिफेक्टिभ छ भने चाहिँ, ओट्स छ भने चाहिँ हामीले त्यो सिभियर ओट्स भन्ने कन्डिसन हुन्छ, त्यस्तो छ भने चाहिँ हामीले यो पालि पनि आइभिएफै गरेर बच्चा जन्माइदिनु पर्ने हुन्छ, अरू विकल्प हुँदैन, अरू कन्डिसनमा गर्न सकिन्छ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
जस्तै डाक्टर साहब यसमा मैले जोडेँ होइन, जस्तै पहिला चाहिँ नेचुरली उहाँको बेबी भइसक्यो, तर अब सेकेन्ड बेबी लामो समयसम्म उहाँहरू कन्टिन्यू कन्ट्याक्टमा हुनुहुन्छ तर भएन भने त्यो बेलामा चाहिँ आइभिएफमा जानुपर्छ?
यसलाई चाहिँ सेकेन्डरी इन्फर्टिलिटी भन्छ होइन। सेकेन्डरी इन्फर्टिलिटी भनेको चाहिँ पहिला बच्चा जन्माइसक्नुभयो नेचुरली अथवा कुनै पनि कारणले बच्चा जन्माउनु भयो, बच्चा भयो, तर दोस्रो बच्चाको लागि चाहिँ लामो समयसम्म नै बच्चा भएन भने यस्ता कारणहरू पनि हुन्छन्। किनभने पहिलो बच्चा जन्मिसकेपछि उहाँको ट्युब्सहरूमा डिफेक्ट भयो कि ट्युब ब्लक भयो कि, किनभने ट्युब भनेको चाहिँ इन्फेक्सनले गर्दाखेरि ब्लक हुने हो र हामी महिलाहरूमा चाहिँ इन्फेक्सन हुने चान्सेस एकदमै हाई हुन्छ, किनभने हामीमा सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरू हुने, गोनोरिया, क्लामेडिया जस्ता इन्फेक्सन्सहरूले गर्दाखेरि चाहिँ पिआइडी, पेल्भिक इन्फ्लामेटरी डिजिज एकदमै कमन छ, जसले गर्दाखेरि हामी रिपिटेडली गाइनोकोलोजिस्ट कहाँ गएर डिस्चार्जको लागि मेडिसिन्सहरू, पिभी डिस्चार्ज भयो मेडिसिन्सहरू खाइरहेको हुन्छौँ नि, हो त्यो इन्फेक्सन्सहरूले गर्दाखेरि ट्युब ब्लक हुनसक्छ। त्यो बच्चा पाइसकिसकेपछि पनि पछिल्लो क्षणमा चाहिँ उहाँलाई भएको हुन सक्दछ। त्यो कारणले गर्दाखेरि उहाँको ट्युबमा डिफेक्ट भएर भयो कि अथवा पछि आइट्रोजेनिक कन्डिसनहरू जस्तै अरू कन्डिसनहरू जस्तै तपाईँको बच्चा पाइसकिसकेपछि अब हुन्छ नि त्यो डेलिभरी पछाडि सेप्सिसहरू भएर इन्डोमेट्राइटिसहरू भएको छ र पाठेघरमा के असर गरेको छ भने अथवा एडिजन्सहरू छ, अबोर्सन्सहरू गराइसकेपछि क्युरेटहरू गर्दाखेरि त्यहाँ जालोहरू परेको छ भने पनि त्यो पहिला बच्चा हुँदाखेरि ठिक थियो, अब यो प्रेग्नेन्सीमा आउँदाखेरि चाहिँ उहाँको त्यस्तो समस्याहरू पनि हुनसक्छ, जसले गर्दाखेरि चाहिँ प्रेग्नेन्सी अचिभ नभइरहेको हुनसक्छ। त्यसै गरेर हस्बेन्डको पनि पछिल्लो आफ्नो खानपान जीवनशैलीदेखि लिएर आफ्नो काम, अब हामी स्ट्रेस, डायबिटिज, सुगर हो मेन त होइन, सुगर्सहरूले गर्दाखेरि र अनि हामी ल्यापटप्सहरू, हिट, साउना अनि त्यस पछाडि हट टेम्परेचरमा काम गर्ने यस्तो यस्तो इन्भाइरोमेन्ट उहाँको वरिपरि छ भने चाहिँ त्यसले गर्दा उहाँमा पनि कम्प्रोमाइज हुन पायो नि त। सो यो सबै कारणले गर्दाखेरि सेकेन्डरी इन्फर्टिलिटी हुन सक्दछ र त्यसमा आइभिएफै गर्नुपर्छ भन्ने छैन। त्यसमा पहिला सुरु सबै कुराहरू एनालाइज गर्नु पऱ्यो, हस्बेन्डको हरेक कुरा हेर्नु पऱ्यो, महिलाको पनि हरेक कुरा हेर्नु पऱ्यो। हेरिसकेपछि हामीले कहाँ के दोष रहेछ हेर्न पत्ता लगाएर अनि के आइयुआई गर्ने कि आइभिएफ गर्ने कि अझ पनि नेचुरली ट्राई गर्ने कुनै स्कोप छ कि, त्यो कुराहरू सबै गर्न सक्दछौँ।
जस्तै नेचुरलीको लागि चाहिँ डाक्टर साहब कति उमेर हुनुभएको छ, जस्तै अब 30-32 पुगिसक्नुभयो भने पनि त उहाँहरूलाई त नेचुरली गराउँछौँ कि आइभिएफमा जानु भन्छौँ कि के हुन्छ यसमा?
होइन, त्यसरी सोझै आइभिएफमा हामी कसैलाई पनि गराउँदैनौँ। पेसेन्ट आइसकेपछि पहिला सबै उसको ब्लड टेस्टहरूदेखि लिएर उसको एग रिजर्भहरूदेखि लिएर होइन, अनि उसको फ्यालोपियन ट्युबको टेस्टहरूदेखि लिएर सबै जाँच गराइसकेपछि अनि उसको युट्रसहरूको असेसमेन्टदेखि लिएर सबै कुरा गराउँछ। अनि पुरुषको पनि शुक्रकीटहरूदेखि लिएर सबै कुरा हेर्छौँ। त्यो हेरिसकिसकिसकेपछि मात्र अब 30-32 वर्ष पुग्दैमा आइभीएफ गराउनै पर्छ भन्ने हुँदैन कि उसको पास्टमा प्रेग्नेन्सी भएको थियो कि थिएन, यो प्रेग्नेन्सीमा अब जुन हामीले प्लान गरिरहेछौँ यतिखेर हुने चान्सेस छ कि छैन, त्यो सबै कुरा हेरेर असेस गरेर हामी गर्ने हो। र हाम्रो ओपिडीमा जति पनि पेसेन्ट आउनुहुन्छ सबै पेसेन्ट आइभीएफको हुँदैन कि। हामीले दिनौँ जस्तो मैले 25-30 जना पेसेन्ट हेर्छु भने नेचुरली ट्राई गर्ने पेसेन्ट नै 20 जना हुनुहुन्छ, 10 जना मात्र आइभीएफको लागि ट्राई गर्ने हुनुहुन्छ कि। सो त्यही कारणले गर्दाखेरि 30-32 वर्षको उमेरको हकले मात्र अब तपाईँको अन्डाको रिजर्भ कम भयो, अब म तपाईँको आइभीएफ गर्छु त्यस्तो हुँदैन कि। कसैको उमेर, कसैको 34-35 वर्षसम्ममा पनि अन्डा राम्रो क्वालिटीको नम्बर पनि हुनसक्छ, कसैको हामीले त उहाँहरूलाई चान्सेस पो कम हुँदै जान्छ हजुरको होइन, यो सिचुएसन्सहरू आउन सक्छ। त्यही भएर तपाईँको यो कुराहरूमा याद गर्नुपर्छ भने उहाँलाई अवेर गराउने हो नि त, उहाँहरूलाई अत्याउने हो नि त। अब तपाईँले त ट्राई गर्नुपर्छ भनेर हामीले उहाँलाई अवेर गराउने हो नि त। सबै केसलाई भेडा बाख्रा जस्तै राखेर तपाईँको 30-32 वर्ष भयो गर्नु पऱ्यो, तपाईँको 30-35 वर्ष भयो गर्नु पऱ्यो, त्यस्तो हुँदैन। हामीले एउटा प्रोटोकल अनुसार ट्रिटमेन्टलाई अगाडि बढाउँछौँ।
जस्तै इन्फर्टिलिटीको समस्या जति महिलालाई मात्रै होइन कि पुरुष दुवै बराबरी हुन्छन् यसको भागीदार भनेर बुझ्नु पर्यो हामीले।
अब इन्फर्टिलिटीको कजेस के अरे जुन कारण छ त्यसमा चाहिँ 1/3 चाहिँ महिलाको कारणले गर्दाखेरि हुन्छ, 1/3 चाहिँ मेलको कारणले गर्दाखेरि हुन्छ, पुरुषको कारणले गर्दाखेरि हुन्छ, बाँकी चाहिँ दुइटैको कारणले गर्दाखेरि पनि हुनसक्छ। सो महिलाको कारणले गर्दा मात्र पनि हुने भएन, पुरुषको कारणले गर्दा मात्र पनि हुने भएन, कहिलेकाहीँ दुइटैको कारण पनि भइदिन्छ। सो ओभरअल भन्नुपर्दा यही नै कारणले गर्दाखेरि हुने हो।
तर प्राय इन्फर्टिलिटीको समस्या भयो भनेर पुरुष त खासै आउन चाहनुहुन्न होला है अझै पनि।
मेल इगो हर्ट हुन्छ उनीहरूमा, टेस्ट गर्दाखेरि पनि उहाँहरूलाई गाह्रो हुन्छ होइन। तर अहिले एकदम हामी चाहिँ हाम्रो क्लिनिकमा चाहिँ मेल फिमेल दुईजना कपाल नआइकन सकभर हामी इनिसिएसनै गर्दैनौँ कि ट्रिटमेन्ट, किनभने हामीलाई त दुइटैको आवश्यकता हुन्छ। र बिस्तारै बिस्तारै उहाँहरूमा पनि मेरो कमीले गर्दाखेरि बच्चा नहुने रहेछ भनेर चाहिँ उहाँहरूमा पनि अवेरनेस चाहिँ आइरहेकै छ। अहिले विभिन्न सामाजिक सञ्जालहरू होइन, अवेरनेस कुराहरू कति युट्युब, फेसबुक, टिकटकहरूमा आइरहेको हुन्छ र डक्टर्सहरूले पनि कति धेरै अवेर गराइरहनु भएको छ। त्यही भएर आजकल चाहिँ आउनुहुन्छ। पहिलाको मैले 2016को हिसाबले गर्दाखेरि अहिले 2026मा आउँदा चाहिँ धेरै डिफ्रेन्स देख्छु।
हजुरले 2016मा चाहिँ कसरी मैले यो सुरु गर्छु भनेर आयो, अलिकति भनिदिनु न।
2016मा चाहिँ मलाई मेरै एकजना सिनियर वाज प्र्याक्टिसिङ इन्फर्टिलिटी होइन, अनि I was also very much interested के, किनभने अब normal caesarean section, normal delivery, normal जुन एन्टिनेटल पेसेन्ट जुन गर्भवती महिलाहरूलाई हेर्ने, अनि गाइनेकोलोजिकल प्रब्लम, अनि अब विभिन्न महिलाको ब्लिडिङको समस्या, यो त मैले हेरि नै रहेको नि, मेरो लागि नयाँ कुरा भएन, किनभने रेजिडेन्सीदेखि नै यो कुराहरू हामीले रेजिडेन्सी स्टार्ट भएदेखि नै यो कुराहरू गरिरहेको हो होइन। अनि आफूलाई चाहिँ नयाँ गर्न मन लाग्यो कि, अनि मेरो सिनियरले मलाई असिस्ट गर न त भनेर आउँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो खुसी लाग्यो कि त्यो ठाउँमा गएर म काम गर्दाखेरि चाहिँ यस्तो जस पाइँदो रहेछ, यस्तो जस पाइँदो रहेछ कि त्यो बच्चा नभएको आमालाई बच्चा दिँदाखेरि चाहिँ त्यो आमाहरूले त्यो जुन हिसाबले स्नेह र माया दिनुभएको र भगवान्कै दर्जा दिनुभएको त हजुरहरू त बच्चा दिने त भगवानै हो भनेर जुन हिसाबले दिनुभयो, त्यस पछाडि त म झन् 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 यसमा डिपली लाग्न थालेँ र अनि अब मेरो 10 वर्ष पनि भइसक्यो यसमा।
जस्तै वरदान हजुरले सुरु गर्नुभयो कि 10 वर्ष भइसक्यो?
मैले वरदान सुरु गर्नुभन्दा अगाडि केही समय भिनस आइभीएफमा काम गरेँ, केही समय 6 to 8 months जति काम गरेँ। त्यसपछि मैले काठमाडौँकै रेपुटेड वरिष्ठ फर्टिलिटी एक्सपर्ट भएर 4 वर्ष काम गरेँ। त्यस पछाडि मैले वरदान इस्टाब्लिस गरेको 2020मा।
त्यहाँ चाहिँ हजुरले जुन सुरु गर्नुभएको हिसाब होइन, सुरु गर्दा र अहिलेमा चाहिँ कस्ता महिलाहरू आइराख्नु भएको छ होइन, उहाँहरूको त्यो इमोसनली पनि हजुर त अट्याचमेन्ट भइराख्नु भएको छ नि, अलिकति सेयर गरिदिनु न।
यसमा चाहिँ विभिन्न पक्षका महिलाहरू आउनुहुन्छ कि अब जस्तै कोही त एकदमै अब हाम्रो समाजमा एकदम पीडितै हुनुहुन्छ होइन, जस्तै फ्यामिलीबाट पीडित होइन, त्यसपछि समाजबाट पीडित होइन, आफन्तबाट पीडित होइन, अनि श्रीमानबाट पीडित होइन। यस्तो महिलाहरू पनि मैले भेटेँ। मैले यस्तो महिलालाई पनि भेटेँ कि मेरो बच्चा अब यो आइभीएफ नै मेरो अन्तिम विकल्प हो, अब यसमा पैसा पनि राम्रै लाग्छ, मेरो भएन भने मेरो श्रीमानले अर्को केटी बिहा गर्नुहुन्छ अथवा मेरो इनलजहरू मेरो सासू ससुराले चाहिँ अर्को बिहा गर्नलाई रेडी पारेर राख्नु भएको छ, मेरो यो अन्तिम विकल्प हो डक्टर। अब आफूलाई 50-60% सक्सेस रेट भएको केसलाई उहाँलाई गरौँ भन्नु पनि कसरी, नगरौँ भन्नु पनि कसरी, त्यस्तो सिचुएसन्सहरू पनि क्रिएट गरिदिनुहुन्छ क्या। सो म त्यतिखेर एकदम धेरै इमोसनल हुन्छ। अनि अस्ति मलाई एकजनाले भर्खर रिसेन्टली, अब धेरै कुरा त मेरो जीवनमा भोगिएको छु मैले यो पेसेन्ट रिलेटेड कुरामा होइन, म धेरै काउन्सिलिङ पनि गरिरहन्छु। अस्ति भर्खर एकजनाले मलाई रुँदै एउटा म्यासेज पठाउनु भएको थियो होइन। अनि त्यस पछाडि जुन बच्चा नभएको महिला हुन्छ उहाँ अगाडि आउनुभयो भने साहित्य पर्दैन होइन, साहित्य पर्दैन भनेर मलाई यस्तो वचन सुन्दाखेरि मलाई प्लिज एउटा बच्चा बनाइदिनु भनेर मलाई म्यासेज गर्नुभएको थियो। अनि मलाई कस्तो नरमाइलो लाग्यो कि यस्तो यस्तो त कति हुन्छ कति हुन्छ। अनि मैले यस्तो पनि पुरुषहरू देखेको छु जो पुरुषहरू चाहिँ कहिले पनि नआइदिने होइन, अनि त्यसपछि जे कुरा पनि हाँसेर उडाइदिने, अनि आइभीएफ भन्ने कुरा त सक्सेस हुने कुरै होइन नि, अर्को केटी बिहा गऱ्यो भने त बरु बच्चा भइहाल्छ नि, मेरो सब ठिक छ त्यस्तो कुरा गर्नेहरू पुरुषहरू पनि मैले भेटेँ।
है।
र एकदम सपोर्टिभ फ्यामिली, एकदम परिवारले बच्चा नभए के हुन्छ त हामी छौँ भन्ने, अथवा श्रीमानले बच्चा नभयो भने पनि हामी दुईजना खुसी भएर बाँच्न सक्छौँ भन्ने, इनलजहरू पनि कति सपोर्टिभ कि हामीले त छोरी लिएर आएको, अब बच्चा पाउनको लागि त उसलाई लिएर आएको होइन नि त, हामीलाई त ऊ इम्पोर्टेन्ट छ भन्ने खालके पनि पपुलेसन्सहरू भेटेँ। तर ज्यादातर चाहिँ मैले अगाडि भनेका काइन्ड अफ पपुलेसन्सहरू चाहिँ मैले एकदमै धेरै भेटेको हो। सो मिश्रित पपुलेसन भेटिन्छ। र हाम्रो समाजमा चाहिँ म एउटा कुरा चाहिँ के भन्छु भने बच्चा भएन भने चाहिँ एकदमै पीडामा छन् महिलाहरू। र यो हाम्रो सरकारले भनौँ अथवा हाम्रो नीति नियम जुन बनाउने मान्छेहरू हुनुहुन्छ उहाँले धेरैको लागि चाहिँ एड्रेस गरेको देखियो। तर बाँझोपनाको समस्या भोगेर मानसिक तनाव होइन, सबसे धेरै त मानसिक तनावै हो, यो तनावसँग उल्झिरहेको मान्छेहरूलाई चाहिँ महिलाहरूलाई चाहिँ एड्रेस गर्नुभएको चाहिँ छैन होइन।
हो।
यही प्रोग्राम मार्फत पनि म उहाँहरूलाई भन्न चाहन्छु कि विगत 10 वर्षमा मैले काम गर्दाखेरि उनीहरूको धेरै दुःखहरू देखेकी छु होइन, र प्लिज हजुरहरू पनि यसमा सिरियस भइदिनु भन्न चाहन्छु।
जस्तै डाक्टर साहब मैले यसैमा जोडेँ होइन, जस्तै यही कुरा जस्तै महिलालाई सोधिन्छ त्यो पुरुषलाई सोधिँदैन क्या। जस्तै सन्तान छैनन्, बच्चा छैन भनेर धेरै महिलालाई मात्रै सोधिन्छ, तर पुरुषलाई सोधिँदैन नि त होइन।
हजुर,
त्यस्तो समस्याहरू जुन महिला एक्लै लुकेर, कतिपय महिलाहरू त आफ्नो पीडा त अब कसैले देख्छन् कि थाहा पाउँछन् कि भन्ने छ नि त। अझै पनि आइभीएफबाट बच्चा भयो सकेसम्म थाहा नदिउँ भन्ने पनि कतिपय समाज, हाम्रो समाज त यही हो नि त, सकेसम्म आइभीएफबाट बच्चा भएको समाजलाई जानकारी दिन चाहँदैनन्। फेरि आइभीएफबाट बच्चा भएको सेलिब्रेसन गर्ने पनि फेरि समाज यही हो नि त। फेरि दुवै खालको समाज, हामी त मिश्रित समाजमा छौँ। जस्तो जुन चाहिँ पीडा भएर पनि उहाँहरू अहिले हजुरले अगाडि पनि सेयर गरिदिनु, जुन म्यासेजकै पनि कुरा गऱ्यौँ होइन, पीडा भएर उहाँहरूले चाहिँ हजुरलाई व्यक्त गर्नुभयो। त्यसरी जुन एक्लै आएर त्यस्तो कोही हुनु, त्यस्तो पनि आउनुभएको छ?
पहिलो भिजिटमा त हामी हस्बेन्ड वाइफलाई नै राखेर पहिला सुरु कुरा गर्छौँ अनि हामी सब साइकोलोजीहरू बुझ्छौँ। हामी एउटा डक्टर भइसकेपछि म इन्फर्टिलिटीको डक्टर हो भन्दै म इन्फर्टिलिटी मात्र ट्रिटमेन्ट पनि गर्दिनँ कि ओभरअल साइकोलोजी हेर्छु कपालको, हस्बेन्डको कस्तो छ, वाइफको कस्तो छ होइन। अनि त्यस पछाडि बल्ल अनि पछिको उसमा चाहिँ फलोअपमा चाहिँ कहिलेकाहीँ चाहिँ म एक्लै हाम्रो जुन पीडित महिलाहरू हुनुहुन्छ, बाँझोपनाको समस्याहरू बोकिरहेको महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर एक्लै पनि म परामर्शहरू दिने गर्दछु। र त्यहाँबाट चाहिँ मैले इन जेनरल तपाईँहरूको भावना, तपाईँहरूसँग के भइरहेको छ यस्तो कुराहरू पनि बुझ्न चाहिँ प्रयास गरिरहेको हुन्छु। र त्यसमा चाहिँ विशेष गरी त्यही घर परिवार, फ्यामिली, सोसाइटी, आफन्तहरूले चाहिँ धेरै नै प्रेसर दिनुभएको देखिएको हुन्छ। 70%मा चाहिँ त्यही नै देखिन्छ। त्यस 30%मा त कोअपरेटिभ फ्यामिलीहरू पनि हुनुहुन्छ, हस्बेन्डहरू पनि एकदम एडुकेटेड हुनुहुन्छ भने पनि सम्झी बुझ्नुहुन्छ। तर कोही मैले चाहिँ अझ पनि के देखेको भन्दाखेरि एडुकेटेड भनेर पनि हुँदैन कि, संस्कार पनि होला सायद होइन। त्यो 45-48 इयर्सको दुलैलाई चाहिँ बरु मजाले श्रीमानले बोकेर हाम्रो बच्चा भएन भनेर आउनुभएको हुन्छ कि, र त्यति बेलासम्म पनि उहाँहरूलाई त्यो बच्चा भएन भनेर जिज्ञासा छ, चासो छ, र हामी तर दुईजना छुटिँदैनौँ भन्ने हुन्छ क्या। तर अहिलेको समाजमा चाहिँ त्यो अलि आर्टिफिसियल सोसाइटी भएर पनि होला त्यस्तो धेरै दिगो जस्तो देखिँदैन कि। अहिलेको समाजमा चाहिँ बच्चा भएन भने के हुन्छ, अर्को बिहा गर्न सकिहालिन्छ भनेर एडुकेटेड पपुलेसनमा पनि त्यो देखिरहेको छ।
हो है, पुरै एजुकेटेडमै पनि।
बरु अलिकति गाउँतिरको ठिक्कको फ्यामिलीहरू छ भने चाहिँ तिनीहरूमा चाहिँ बरु एकअर्काको साथ इम्पोर्टेन्ट छ भन्ने कुरा पनि देखिरहेको छु मैले चाहिँ। अलिक डिफ्रेन्ट लाग्छ मलाई त्यो चाहिँ भन्दाखेरि। पढे लेखेर मात्र पनि हुँदैन रहेछ जस्तो फिल चाहिँ मलाई त्यतिखेर लाग्दछ।
जति चेन्ज भयो, जति ऊ भयो भन्यो, तर भित्र समाज त त्यही नै अहिले पनि चेन्ज हुन सकेको रहेन रहेछ नि त मान्छेको।
हो, फेरि त्यो गाउँको मान्छेले त्यसरी आएर भनेको भयो, बिचराहरूको पढाइ लेखाइ छैन, उनीहरू अब त्यस्तै सोसाइटीमा बसे भन्न मिल्थ्यो। एडुकेटेड मान्छेहरूले त्यस्तो सोच्दाखेरि चाहिँ अनि अलि आफूलाई पनि सरप्राइज हुने के।
जो पढे लेखेर मात्रै नहुने रहेछ।
हुँदैन।
त्यो आइभीएफमा एजले पनि केही हुन्छ सक्सेस रेटमा?
हजुर, आइभीएफमा एजले सक्सेस रेटमा एकदम धेरै असर गरिरहेको हुन्छ। किन मैले अघि पनि भने 30 इयर्स पछाडि चाहिँ तपाईँको आइभीएफको जुन हाम्रो एकको रिजर्भ हुन्छ त्यो चाहिँ घट्न थालिसकेको हुन्छ र 40 इयर्स पुग्दा पुग्दै चाहिँ हाम्रो रिजर्भ 1% मात्र बाँकी हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो 30देखि 40 इयर्सको बिचमा जति आइभीएफ गर्न सकिन्छ, अर्ली जुन 30s हुन्छ नि त्यसमा जति सक्सेस रेट हुन्छ, लेट 30sमा त्यस्तो धेरै सक्सेस रेट हुँदैन। सो हामीले पेसेन्टहरूलाई बारम्बार भन्ने गर्दछौँ र यसका विभिन्न टेस्टहरू पनि हुन्छन् होइन। अब धेरैजना महिलाहरूले चाहिँ अब होल बडी चेकअपहरू गरिराख्नु भएको हुन्छ, इयरली आफ्नो टेस्टहरू गरिरहनु भएको हुन्छ, थाइरोइडको, सुगरको, प्रेसर, अब लिभरको होइन, यस्तो टेस्टहरू गरिरहनु भएको हुन्छ। तर हामी महिलाहरूको पनि एकको टेस्ट गर्ने चाहिँ तरिकाहरू छ कि। त्यही भएर म सम्पूर्ण यो कार्यक्रम मार्फत सबै महिलालाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँको ब्लडबाट टेस्ट परीक्षण गरेर नै पनि तपाईँको रिजर्भहरू थाहा पाउन सकिन्छ। जस्तै हामीले एन्टिमुलेरियन हर्मोन भन्ने टेस्ट गर्न सक्छौँ र त्यसबाट चाहिँ हामीले तपाईँको रिजर्भ पत्ता लगाउन सक्छौँ। त्यसै गरेर हामीले महिनावारी भएको दोस्रो दिनमा फलिकुलर स्टिमुलेटिङ हर्मोन र अनि त्यस पछाडि इस्ट्राडियलको लेभल हेरेर पनि हामीले तपाईँको रिजर्भहरू भनिदिन सक्छौँ। र त्यसै गरेर महिनावारी भएको दोस्रो तेस्रो दिनमा चाहिँ हामीले अल्ट्रासाउन्डको माध्यमबाट, ट्रान्सभजाइनल अल्ट्रासाउन्डको माध्यमबाट चाहिँ अन्डाको काउन्टै गरेर पनि तपाईँको रिजर्भ कति छ, तपाईँको रिजर्भ चाहिँ लेस छ कि तपाईँको अप्टिमल छ कि सेटिस्फ्याक्ट्री छ कि, त्यो कुराहरू हामीले भनिदिन सक्छौँ। त्यो गर्नाले पनि तपाईँको मैले यो कुराहरू चाहिँ किन यहाँ राखेँ भन्दाखेरि चाहिँ तपाईँको मैले अघि पनि भनेँ कि अर्ली 30sमा तपाईँको जति धेरै सक्सेस रेट हुन्छ, लेट 30sमा गएर तपाईँको सक्सेस रेट नेचुरली पनि कम हुँदै जाने गर्दछ। सो आइभीएफको सक्सेस रेट पनि ठ्याक्क तपाईँको 35 इयर्स क्रस गरिसकेपछिको सक्सेस रेट भन्दा 35 इयर्सभन्दा यङ्गर मान्छेको सक्सेस रेट बेसी छ।
यसमा चाहिँ पुरुषको चाहिँ त्यस्तो एज बार केही छ डाक्टर साहब?
पुरुषको चाहिँ जेनरली एजसँग रिलेटेड उनीहरूको चाहिँ काउन्ट्समा चाहिँ खासै हुँदैन। अब उनीहरूको त्यही अघि भन्यौँ मैले अस्वस्थ लाइफस्टाइल, अब होइन, अब धेरै विभिन्न कारणहरू अघि मैले एक्सप्लेन गरिसकेँ। त्यो बाहेक उहाँहरूको चाहिँ एज बढ्दै गइसकेपछि त एजिङ प्रोसेस त उहाँहरूको स्पर्ममा पनि त हुन थाल्छ नि त। त्यही भएर डिजेनेरेटिभ प्रोसेसहरू त स्टार्ट हुन्छ। त्यही भएर केटी मान्छेहरूको चाहिँ 30sमा स्टार्ट हुन्छ भने केटाहरूको 40sमा स्टार्ट हुन्छ। सो उनीहरूलाई चाहिँ 45 क्रस गरिसकिसकेपछि चाहिँ उहाँहरूको स्पर्मको क्वालिटीमा चाहिँ कम्प्रोमाइज हुन थाल्छ। सो त्यो कुराहरू चाहिँ एजले डेफिनेटली नै असर पार्ने भइहाल्यो।
लामो समयसम्म कन्सिभ भएको छैन, त्यो बेलामा चाहिँ उहाँहरूले कस्ता कस्ता चेकअप गर्नुपर्छ त? कतिपय घरमै बसेर चाहिँ उहाँ ट्राई गर्नुभएको छ, डक्टरकोमा पनि जानु भएको छैन।
किनभने चाहिँ हजुर, लामो समय कन्सिभ गरिराख्नु भएको छैन भने चाहिँ म हजुरहरूलाई के भन्छु भन्दाखेरि यदि तपाईँको सबै कुरा ठिक छ, तपाईँको महिनावारी रेगुलर छ होइन, र तपाईँहरूले नियमित ट्राई गरिराख्नु भएको छ एक वर्षसम्म होइन, तर पनि गर्भधारण भइरहेको छैन, प्रेग्नेन्सी भइरहेको छैन भने चाहिँ तपाईँले एक वर्ष पछाडि चाहिँ डाक्टर कहाँ आएर देखाउनुहोस्। किनभने हामीहरूको यसै पनि लेट म्यारिज भइरहेछ अहिले होइन, हामी 30sमा गएर बिहा गर्न थालिसक्यौँ नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले, मैले अघि पनि भनिसकेँ, रिजर्भ कम हुँदै जान्छ 30 इयर्स पछाडि भनेर। सो र तपाईँ गइराख्नु भएको छैन, रेगुलरली ट्राई नै गरिराख्नु भएको छ, ल ठिक छ, तपाईँलाई थाहा छैन, केही पनि थाहा छैन, तपाईँ ट्राई नै गरिरहनु भएको छ रेगुलरली लामो समयसम्म भने चाहिँ तपाईँको पहिला सुरु त डक्टरले आइसकिसकेपछि रिजर्भकै टेस्ट गर्नुहुन्छ, अनि महिनावारी भएको दोस्रो दिनमा तपाईँको हर्मोन्सको टेस्टहरू गर्नुहुन्छ होइन, तपाईँको थाइरोइड हेर्नुहुन्छ, सुगर हेर्नुहुन्छ, तपाईँको प्रोल्याक्टिन हर्मोनको लेभलहरू हेर्नुहुन्छ होइन, तपाईँलाई ट्रान्सभजाइनल अल्ट्रासाउन्ड गरेर तपाईँको युट्रसको स्टेटस, तपाईँको ओभेरिजमा तपाईँको अन्डाको सङ्ख्या कति छ, तपाईँको युट्रसहरू हेल्दी छ कि छैन, तपाईँको प्याप स्मियरहरू लिनेदेखि लिएर अनि तपाईँको हस्बेन्डको शुक्रकिट यो सबै जाँचहरू गर्नुहुन्छ र एउटा अर्को चाहिँ तपाईँको ट्युब्स खुल्ला छ कि छैन भनेर हेर्नुहुन्छ। र त्यो फ्यालोपियन ट्युब्सको जाँच चाहिँ हामीले महिनावारी भएको 7 दिनदेखि 10 दिनको बिचमा गर्ने गर्दछौँ। र यी सबै टेस्ट गरिसकिसकेपछि बल्ल हामीलाई आइडिया हुन्छ र अनि हामी कतातिर जाने, हाम्रो वे कता हुन्छ भनेर हामीले त्यो त्यसरी गति लिन्छौँ।
जस्तै पछिल्लो समय एकदमै धेरै थाइरोइड सुगरको समस्या महिलाहरूमा देखिरहेको छ नि त होइन? त्यस्तो समस्या आयो भने चाहिँ त्यसलाई कन्ट्रोल गरेर कति समयपछि चाहिँ ऊ फेरि प्लानिङमा जान सक्छ, त्यस्तो केही छ?
प्रेग्नेन्सीमा चाहिँ हामीले थाइरोइड र सुगर ओभर करेक्ट गर्छौँ, किनभने प्रेग्नेन्सी भनेको इटसेल्फ डायबेटिजोनिक कन्डिसन हो। किन प्रेग्नेन्सीमा यसै पनि पोलिसिस्टिक ओभरियन डिजिज भइरहेको महिलाहरूलाई चाहिँ प्रेग्नेन्सीमा यसै पनि उनीहरूलाई डायबिटिज देख्ने चान्सेस हुन्छ यदि उनीहरूले लाइफस्टाइल मेन्टेन गरेनन् भने, होइन? लाइफस्टाइलमा एउटा खानपान, अर्को चाहिँ हाम्रो डे टु डे रेगुलर एक्सर्साइजेसहरू पर्छ, होइन? सो हामीले थोरै ओभर करेक्ट गर्छौँ। अब यदि सुगर देखिएको छ भने कस्तो चाहिँ हिसाबले सुगर देखिएको छ, कुन चाहिँ लिमिटमा छ, होइन? माइल्ड छ कि मोडरेट छ कि सिभियर छ कि, होइन? त्यस्तो खाले हेर्नुपर्ने हुन्छ। कसैलाई इन्सुलिनै लगाउनु पर्ने हुन्छ, होइन? कसैलाई ट्याब्लेट मेडिसिन्स खाएर गराएर पनि कन्ट्रोल गराउन सकिन्छ। कसैलाई चाहिँ अब तपाईँको सिम्पल एक्सर्साइज र लाइफस्टाइल मोडिफिकेसन्स मात्र गराएर पनि तपाईँको ट्राई गराउन सकिन्छ। सो यो सबै कुराहरू चाहिँ उहाँकोमै निर्भर गर्छ, उहाँको रिपोर्ट्समा निर्भर गर्छ र उहाँकोमा कतिको त्यसको मात्राले उहाँलाई असर गरिरहेको छ त्यसमा भर पर्छ। थाइरोइडमा पनि त्यही नै लागु हुन्छ। थाइरोइड पनि हामीले प्रेग्नेन्सीमा ओभर करेक्ट गर्छौँ, किनभने थाइरोइड हर्मोन चाहिँ बच्चाको लागि एकदम इम्पोर्टेन्ट हुन्छ र हामीले यदि थाइरोइडलाई कन्ट्रोल नगरिकन यदि हाइपोथाइरोइड छ, कुनै पनि महिलामा थाइरोइडको कमी छ र हामीले उहाँलाई गर्भधारण गर्न, उहाँले यस्तै नै नेचुरली गर्भधारण गर्नुभयो घरमा भन्यो भने पनि उहाँको अबोर्सन हुने चान्सेस एकदमै हाई हुन्छ र बच्चामा पनि एब्नोर्मालिटिजहरू देखिने चान्सेस हुन्छ। पछि गएर प्रिटर्म लेबरहरू, प्रिटर्म डेलिभरीहरू, लो बर्थ वेट भएको बेबीहरू जन्मिने चान्सेसहरू हुन्छ। सो हामीले त्यसको पनि लेभल हेर्न पर्ने हुन्छ। त्यसको लागि हामीले टेस्टहरू पठाउँछौँ र उहाँको अवस्था कस्तो छ त्यो अनुसारले अनि हामीले उहाँलाई उपचार गराएर अनि त्यस पछाडि लेभलमा लिएर आएर मात्र गर्छौँ। जेनरली टिएसएचको लेभल चाहिँ प्रेग्नेन्सी प्लान गर्नु भन्दाखेरि चाहिँ भन्दा अगाडि चाहिँ जो टूभन्दा तल हुनुपर्छ। अनि हाम्रो HbA1c, हाम्रो 3 महिनाको जुन सुगरको टेस्ट गर्छौँ त्यसको लेभल चाहिँ प्रेग्नेन्सी प्लान गर्नुभन्दा अगाडि चाहिँ 5.7 भन्दा तल हुनुपर्छ। यो भयो भने चाहिँ कुनै पनि महिलाले तपाईँ अब प्रेग्नेन्सी प्लान गर्न सक्छिन्।
भनेपछि थाइरोइडले कुनै त्यस्तो रोकटोक हुँदैन, तर थाइरोइड कन्ट्रोल गरेर चाहिँ प्रेग्नेन्सी प्लानिङ गर्नुपर्छ भन्नु पऱ्यो नि त।
हजुर, थाइरोइड पनि दुईवटा प्रकारको हुन्छ, एउटा हाइपर हुन्छ, अर्को हाइपो हुन्छ, होइन?
हाइपर
अब हाइपर छ भने त्यही अनुसारले औषधि खाएर कन्ट्रोल गरेर गर्नु पऱ्यो। तर प्रेग्नेन्सीमा चाहिँ सबभन्दा धेरै कमनेस्ट भनेको चाहिँ हाइपोथाइरोइडिजम हो र यो हाइपोथाइरोइडिजमको लागि चाहिँ त्यो पनि करेक्ट गरेर गऱ्यो भने चाहिँ बच्चा सेफ हुन्छ। हामीलाई त सेफ बच्चा चाहियो नि त।
अनि डाक्टर साहब, यो जिम सप्लिमेन्ट्री खाने पुरुषहरूमा चाहिँ उसको शुक्रकीटमा असर गर्छ त?
हजुर, धेरै प्रोटिन्सहरू इन्टेक गऱ्यो भने पनि शुक्रकीटको चाल, काउन्ट र मोटिलिटीमा असर गर्ने गर्दछ। सो हामीले एक्सर्साइज गर्दाखेरि पनि मोडरेसनमा गर्नु भन्छौँ र जुन यो हामीले प्रोटिनहरू इन्टेकहरू गर्छौँ नि, यसमा पनि तपाईँले चाहिँ अनि स्पेसली जिम जानेमा पुरुषहरू धेरै साउना, स्टिममा नै बस्नुहुन्छ क्या, अनि यसले गर्दाखेरि पनि असर गरिरहेको हुन्छ र अनि प्रोटिन पनि भइहाल्यो त्यो इन्टेक, अनि उनीहरूले इन्जेक्सन्सहरू पनि लिएर हुन्छ, लट अफ हर्मोनल इन्जेक्सन्सहरू पनि लिएर हुन्छ, त्यसले गर्दाखेरि पनि असर गरिरहेको हुन्छ। त्यही भएर हजुरहरूले आफ्नो बेला बेलामा आफ्नो आफ्नो टेस्ट्सहरू गराइराख्नु, ब्लड टेस्टको थ्रुबाट हुन्छ कि सिमेन एनालाइसिसहरू गराएर आफ्नो अवस्था कस्तो छ चाहिँ देखाइराख्नु पर्ने हुन्छ र सल्लाह लिइराख्नु पर्ने हुन्छ।
खासमा डाक्टर साहब, यो आइभीएफबाट सक्सेस रेट चाहिँ कति पर्सेन्ट हुन्छ, यो सबैले बुझ्ने तरिकाले भनिदिनु न।
अब आइभिएफबाट सक्सेस रेट भनेको मैले अघि पनि भने, उहाँ एकचोटि आइभिएफ गर्दाखेरि हाम्रो 50 to 60% success rate हुन्छ। यदि 3 टाइमसम्म, थर्ड टाइमसम्म पनि हामीले आइभिएफ एउटै दाम्पत्तिमा गऱ्यौँ भने त्यसको सक्सेस रेट चाहिँ 90% हुने गर्दछ।
मोबाइलको प्रयोग अनि अल्कोहल, स्मोकिङले पनि इन्फर्टिलिटीमा पुरुषमा असर गर्छ?
हजुर, हाम्रो चाहिँ स्पर्ममा चाहिँ टाउकोमा चाहिँ डिएनए हुन्छ कि स्पर्मको टाउकोमा, अनि त्यसपछि टाउकोहरू टुक्राइदिन्छ कि यो जुन अल्कोहलहरूले अनि त्यसपछि मारिजुआना, क्यानाबिजहरूले होइन, त्यसपछि डिएनए फ्रेगमेन्ट हुन्छ। अनि त्यो डिएनए फ्रेगमेन्ट भइसकेपछि चाहिँ अनि बच्चाहरू बस्दैन, बसिहाल्यो भने मिसक्यारेजेसहरू हुने त्यस्तो चान्सेसहरू हुन्छ। So heavy alcohol, heavy smokers अनि क्यानाबिज इन्टेक, क्याफिन इन्टेकहरू गर्ने पुरुषहरूले चाहिँ यो कुरामा ध्यान दिनुपर्ने हुन्छ।
जस्तै आइभीएफ गर्दा त्यो महिलाको शरीरमा असर गर्छ त, त्यस्तो केही हुन्छ? एउटा मिथ सुनिन्छ असर गर्छ अरे भनेर सुन्छ।
यो एउटा मिथै हो, किनभने हामी डक्टरले, मैले त भनौँ भने हजारौँवटा केस गरिसकेँ आइभिएफको होइन, यसबाट खासै कम्प्लिकेसन्स आजसम्म देखिएको छैन र हामीले डिजायरेबल डोज क्यालकुलेट गरेरै दिएको हुन्छौँ। कसैको पनि बिएमआईहरू हेरेर होइन, अब उसको वेट कस्तो छ त्यो अनुसारले पनि हामीले इन्जेक्टेबल्सहरू इन्जेक्ट गरिरहेका हुन्छौँ र यो एकदम सुरक्षित पनि छ र यो जुन छ एकदमै मल्टिनेसनल कम्पनीको मेडिसिन्सहरू, इन्जेक्सन्सहरू हुन्छ जुन टेस्टेड हुन्छ। सो यसमा तपाईँहरूले दुई मत गर्नै पर्दैन, यो मिथ हो, मजाले युज गर्न मिल्छ र यो एकदम सेफ पनि छ।
30 पछि कुनै महिलाले प्रेग्नेन्सी प्लानिङ गर्ने चाहना राख्नु भएको छ भने उहाँहरूले कस्ता कुरामा ध्यान दिने, पोइन्ट वाइज भनिदिनु न।
30 वर्ष पछाडि बच्चा बनाउन चाहनु भएको छ भने चाहिँ फर्स्टमा चाहिँ तपाईँले आफ्नो टेस्टहरू चाहिँ बारम्बार गराइराख्नु होइन, आफ्नो डक्टर फर्टिलिटी एक्सपर्ट कहाँ गएर मेरो रिजर्भ के छ भनेर पहिला सुरु त्यो टेस्ट चाहिँ गराइ नै हाल्नु होइन। इफ तपाईँको रिजर्भ राम्रै छ भने तपाईँले केही टाइम लिन पनि सक्नुहुन्छ होइन, त्यति बेला आफ्नो करियरलाई पनि केही पलिस गर्न सक्नुहुन्छ होइन। तपाईँलाई होइन अब तपाईँको धेरै समय छैन, तपाईँले ट्राई गर्ने बेला भइसक्यो भन्नुहुन्छ भने त्यही अनुसारले नै मेन्टली प्रिपेयर्ड गराउनुहुन्छ डक्टरले होइन। अनि आफ्नो अन्डाको हेल्थ, मेन त अन्डाको हेल्थलाई एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि हामीले आफ्नो सही खानपान र आफ्नो लाइफस्टाइललाई एकदमै मेन्टेन गर्न आवश्यक हुन्छ 30 वर्ष पछाडि चाहिँ। जसरी हाम्रो स्किनलाई केयर गर्न पर्ने उमेर 25-26 वर्ष भइसकेपछि हाम्रो स्किनलाई अझ बेसी केयर गर्नुपर्ने हुन्छ भनेर स्किन स्पेसलिस्टहरूले भनिराख्नु भएको हुन्छ, किन हाम्रो एजिङ प्रोसेस स्टार्ट भइसकेको हुन्छ। त्यसै गरेर हाम्रो अन्डाको हेल्थको लागि हामीले राम्रो खानेकुराहरू खाने होइन, प्रशस्त मात्रामा पानी पिउने, अनि माइक्रोन्युट्रियन्ट्स भएको खानेकुराहरू खाने, ड्राई फ्रुट्सहरू खाने होइन, फलफुलहरू खाने, अनि प्रोटिन्सहरूको इन्टेक पनि राम्रो मात्रामा गर्ने, ओबिज हुनुहुन्छ भने वेट कन्ट्रोल गर्ने, आफ्नो बिएमआई कन्ट्रोल गर्ने, एक्सर्साइजहरू गर्ने, वकिङहरू गरेर हुन्छ कि ब्रिस्क वक गरेर हुन्छ कि योगाहरू गरेर हुन्छ कि, यसले केही न केही नभए पनि तपाईँको एगलाई चाहिँ मेन्टेन गर्न चाहिँ बढाउन त बढाउँदैन, तर तपाईँलाई केही न केही चाहिँ राम्रो गराइराखेको हुन्छ कि तपाईँको एगको हेल्थलाई चाहिँ राम्रो गराइरहेको हुन्छ। जस्तै चाउचाउहरूको इन्टेकहरू धेरै कम गर्ने, नुडल्सहरू कम गर्ने, बाहिरको खानेकुराहरू कम गर्ने, घरको खानेकुराहरू पकाएर खाने, हेल्दी खानेकुराहरू सेवन गर्ने, योगा मेडिटेसनहरू गर्ने, जसले गर्दा तपाईँको बडीमा ब्लड सप्लाईहरू राम्रो हुन्छ होइन। यसले गर्दाखेरि चाहिँ अनि तपाईँलाई कुनै पनि महिनावारी हुँदा असाध्यै धेरै पेट दुख्छ भने डक्टरलाई गएर देखाइहाल्ने, किनभने इन्डोमेट्रियोसिसहरू हुनसक्छ तपाईँलाई। त्यो कन्डिसन्सहरूमा तपाईँको अन्डाको रिजर्भ कम भइरहेको हुन्छ। अर्ली डिटेक्सन गर्नलाई सबसे मेन कुरा भनेको चाहिँ अर्ली डिटेक्ट गर्ने हो कि तपाईँ कुन चाहिँ कन्डिसनमा हुनुहुन्छ र तपाईँलाई कति बेरसम्म चाहिँ हामीले स्वस्थ तपाईँको अन्डा स्वस्थ हुन सक्ने सम्भावना हुन्छ र यसलाई स्वस्थ बनाउनको लागि के के गर्न सकिन्छ भने सल्लाह सुझाव दिन सक्छौँ र त्यसरी नै हामीले अगाडि बढ्न सक्छौँ।
पुरुषले शुक्रकीट स्वस्थ राख्नलाई चाहिँ के गर्ने त?
अब पुरुषले शुक्रकीट स्वस्थ बनाउनको लागि चाहिँ अल्कोहल, स्मोकिङ होइन, यो कुराहरूमा ध्यान दिनु पर्यो। क्याफिन इन्टेकहरू धेरै गर्नु भएन। अब जुनै पनि कुराले तपाईँको टेस्टिसमा हिट दिन्छ, त्यसले चाहिँ स्पर्मको क्वालिटी र क्वान्टिटीलाई घटाउँछ। त्यही भएर लामो समयसम्म ल्याबहरूमा राखेर ल्यापटपहरू नचलाउने होइन, अनि एक्सर्साइजहरू पनि मोडरेसनमा गर्ने, प्रोटिन इन्टेकहरू लिँदाखेरि पनि मोडरेसनमा लिने, आफ्नो टेस्टहरू गराइराख्ने, साउना जिमहरू छ भने पनि त्यो त्यस्तो धेरै रेगुलरली नगर्ने, किनभने सिमेनलाई मारिदिन्छ होइन। लङ स्ट्यान्डिङ भएर पनि धेरै उभिएर पनि नबस्ने, यसले भेरिकोसिलहरू गराएर तपाईँ अन्डाको जुन हाम्रो शुक्रकीट पैदा हुने ठाउँ छ त्यहाँ टेम्परेचरहरू बढाइदिएर अनि त्यसपछि शुक्रकीटहरूलाई असर गरिरहेको हुन्छ। यदि सेफ हुनुहुन्छ भने प्रोटेक्टेन्टहरू युज गर्ने, तातो इन्भाइरोमेन्टमा नबस्ने, इन्सेक्टिसाइड्स पेस्टिसाइड्सहरू युज गर्नुहुन्छ भने त्यही अनुसारले प्रोटेक्टेन्ट्सहरू युज गरेर होइन, के कस्तो पाउँदो रहेछ त्यो अनुसारले ख्याल राख्ने, आफ्नो प्रशस्त मात्रामा पानी खाने, अनि दुवै महिला पुरुषले स्ट्रेस नलिने, तनाव नलिने, योगा मेडिटेसन्सहरू गर्ने होइन। अनि अब धेरै सोचले नै किन एन्टिडिप्रेसेन्टहरू खाइराख्नु भएको, एन्जाइटी भइरहेको पुरुषहरू महिलाहरूमा पनि एग र अन्डामा असर गरिरहेको हुन्छ। लामो दीर्घकालीन औषधि खाइरहेको पुरुषहरूमा पनि हुन्छ। सो अर्ली डिटेक्सनको लागि चाहिँ पहिला नै आफूले पहल गर्ने, आफ्नो टेस्टहरू पनि गर्ने, आफ्नो डक्टरसँग जे होस् आफूले आफ्नो चेकअप पनि गराइराख्ने, सबै कुरालाई मिलाएर लिएर गयो भने चाहिँ आफूले छिटो त्यो कुरालाई डिटेक्ट गर्न सक्यो र म कहाँ छु र मेरो अवस्था कस्तो छ भनेर पत्ता लाग्न सक्यो।
मैले के सोध्न छुट्याएका, हजुरलाई के भन्न मन लागेको छ भने भनिदिनु होला।
अब एकदमै बढ्दो रूपमा बाँझोपनाको समस्या आइरहेको छ होइन। हजुरहरूले आफूलाई ध्यान दिनुहोला होइन, स्ट्रेस कम गर्नुहोला, जीवन एकदमै मूल्यवान छ होइन, यसलाई ध्यान दिनुहोला होइन। र अनि आफूले गर्न सक्ने कुरा गर्नुहोला, जस्तै आफूले नियमित परीक्षण गराउने कुरामा कन्जुसाइ नगर्नुहोला होइन। र आफूले राम्रो राम्रो खानेकुरामा कन्जुसाइ नगर्नुहोला होइन। र आफू त्यस्ता हाई रिस्क प्लेसेसहरूमा बसिराख्नु भएको छ, असुरक्षित ठाउँहरूमा बसिराख्नु भएको छ भने त्यसले गर्दा हुने जोखिमहरूलाई पहिला नै उ गर्नुहोला। आजकल तपाईँहरूसँग हात हातमा गुगल छन् होइन, ती कुराहरू उ गर्नुहोला, अनुसरण गर्नुहोला। अनि प्लस लट्स अफ एजुकेसनल भिडियोजहरू, पोडकास्टहरू भइरहेको हुन्छ, त्यसलाई पनि मजाले क्लियरली सुनेर होइन, बुझेर अनि मलाई यस्तो हुनसक्छ भनेर अनि तपाईँले त्यही अनुसारले आफूले आफूलाई पनि अलिकति यसमा चाहिँ आफूलाई एडुकेट गर्नुहोला। र आफूलाई चाहिँ prevention is better than cure भन्ने कुरालाई चाहिँ आत्मसात गर्दै यो हुन नदिनको लागि के के गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ हजुरहरू सिरियसली लाग्नुहोला भन्न चाहन्छु।
हस् त, महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद sir.
Thank you so much, मलाई पनि स्टुडियोमा बोलाइदिनु भयो, दुई चार कुरा राख्न दिनुभयो। Thank you so much.
आज हामीले इन्फर्टिलिटीका विषयमा कुराकानी गर्यौँ। यदि तपाईँको लामो समयसम्म पनि बच्चा भएको छैन भने त्यस्तो अवस्थामा के गर्ने, कस्तो अवस्थामा आइभीएफ गर्नुपर्छ, इन्फर्टिलिटीको समस्या नेपालमा किन बढ्दैछ, यदि यसको समस्या महिलालाई मात्र आउँछ या पुरुष पनि उति नै भागीदार हुन्छन् लगायत विषयमा आज हामीले डिस्कस गर्यौँ। अर्को साता अर्को नयाँ विषयमा हामी डिस्कस गर्ने नै छौँ। हेर्दै गर्नुहोला the health so. नमस्कार।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.